विशेष धन्यवाद 6 नम्बर वडाको आदरणीय वडा अध्यक्षज्यू। आजको यस हाम्रो 2857औँ सोनाम ल्होछारको शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रममा हामीलाई सहयोगी संस्थाहरूले आजको यस कार्यक्रममा सहयोग गर्नुभएको छ। हाम्रो गुम्बाको यता पछाडिपट्टि सामूहिक बचत तथा ऋण सहकारी संस्था लिमिटेडले दन्त शिविर, सुगर प्रेसर जाँच, फिजियोथेरापी सहितका स्वास्थ्य सेवाहरू दिइराख्नु भएको छ। जुन कार्यको लागि सामूहिक बचत तथा ऋण सहकारी संस्थाका शिक्षा उपसमिति, बचत उपसमिति, महिला उपसमिति, व्यवसाय तथा कृषि प्रवर्तक उपसमिति लगायतका टोलीहरू खटिराख्नु भएको छ। र आजको यस कार्यक्रमको चिया नास्ताको व्यवस्था पनि सामूहिक बचत तथा ऋण सहकारी संस्थाले नै प्रायोजन गर्नुभएको छ। य्हाङला आदिवासी तामाङ समाजको तर्फबाट संस्थाका सामूहिक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष धनेश राज राजोपाध्याय र बुद्ध सदस्य सेवा केन्द्रका संयोजक मानध्वज तामाङज्यूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रममै हामीलाई य्हाङला आदिवासी तामाङ समाज र यो गुम्बालाई एकजना अर्को नयाँ व्यक्तित्वले सहयोग गर्नुभएको छ, सोनाम सिंह तामाङ। उहाँले 51,105 रुपियाँ सहयोग गर्नुभएको छ अहिले भर्खरै। उहाँलाई धेरै धेरै धन्यवाद सहित हाम्रो प्रमुख अतिथिको ज्यूबाट उहाँ खादा ग्रहण गरिदिनु हुन, सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँले चाहिँ हाम्रो कोष अध्यक्षलाई 51,105 यता सोनाम सिंह तामाङज्यू अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो सहयोगी दादा सोनाम सिंह तामाङज्यूलाई प्रमुख अतिथिको बाहुलीबाट चाहिँ खादाद्वारा सम्मानित गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। 51,105 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद।
अब त्यहीँ तपाईँ जानुहोस् न।
उहाँले नगद हाम्रो कोषाध्यक्ष श्री रामबहादुर लामाज्यूलाई हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र संस्थाको तर्फबाट अर्धकटी रसिद ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। हाम्रो यस आजको कार्यक्रमलाई सहयोग गर्नुहुने धेरै महानुभावहरू हुनुहुन्छ। मैले भनिहालेँ, सामूहिक बचत तथा ऋण सहकारी संस्थाले स्वास्थ्य शिविर, चियापान कार्यक्रम चलाइराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को सहयोगी दाता हुनुहुन्छ सलाम सिंह लामाले आजको हाम्रो यस कार्यक्रमको लागि 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद य्हाङला आदिवासी तामाङ समाजको तर्फबाट। अब म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुन म भक्तपुर जग्गाधिकृत डिएसपी आदरणीय राजेश थापा सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस सोनाम ल्होसारको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि यस नगरपालिकाका प्रमुख श्री वासुदेव थापाज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू र आजको यस कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गराउन यहाँ उपस्थित हुनुभएका महानुभावहरू, पूर्ववक्ता मित्रहरूबाट आएका कुराहरूमा मैले मनन गर्दाखेरि विगत 15-17 वर्षदेखि यहाँका स्थानीय व्यक्तिहरूको अथक प्रयास र सर्वपक्षीय सहयोगको परिणामस्वरूप आज यस गुम्बाको यो स्थिति र यसलाई पनि अझै सम्पन्न गर्ने काममा अझै यहाँको अग्रसरताको जानकारी भयो। र यस कार्यमा संलग्न रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म मेरो तर्फबाट र नेपाल प्रहरीको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने हामी विभिन्न जात जाति वेशभूषाका व्यक्तिहरू यहाँ बसोबास गरिरहेका छौँ, रहनसहन आफ्नै प्रकृतिका छन्, भए तापनि विविध जात जातिहरूले त्यो कुराहरूलाई मनन नगरी सबैको संयुक्त प्रयासबाट यो आजको यो अवस्थामा आइसकेको भन्ने कुरा हामीलाई जानकारी भइसकेको छ। र यो सोनाम लोसार एउटा धर्ममध्येको एउटा धर्म, एउटा चाडको एउटा चाड हो, मध्येको एउटा चाड हो। र हामीले कुनै पनि धर्म, कुनै पनि चाडपर्वहरू मनाउँदाखेरि त्यसको आन्तरिक अर्थ भनेको अनुशासन भन्ने कुरा नै हो। कुनै पनि धर्मले, कुनै पनि चाडपर्वले त्यस धर्मका अनुयायी, त्यसलाई अवलम्बन गर्ने व्यक्तिहरूलाई एउटा निश्चित अनुशासनमा डोराउने काम गर्ने यो एउटा माध्यम हो। र अनुशासनले नै समाज र मानवताको विकास र अस्तित्वलाई जोगाउँछ भन्ने कुरा नकार्न सकिँदैन। जहाँ अनुशासन छैन, जहाँ भाइचारा छैन, जहाँ सहिष्णुता छैन, त्यहाँ जहिले पनि अशान्ति हुन्छ। त्यही भएर शान्त समाजको, एउटा सुखी समाजको, एउटा अपराधरहित समाजको कल्पना गर्नु नै धर्म वा चाडपर्व वा एउटा अनुशासनमा डोराएपछि मात्र सम्भव हुन्छ। र म शान्ति सुरक्षाको यस वृत्तको, यस एरियाको प्रमुख भएको हैसियतले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अनुशासनलाई सर्वोपरि राख्नुपर्दछ। अनुशासनहीन काम केही क्षणिक, त्यसले केही क्षणिक सफलता देला, तर अन्ततोगत्वा त्यसको नतिजा जहिले पनि नराम्रो, खराब र पीडादायक नै हुन्छ। र नेपाल प्रहरी 2012 सालदेखि विधिवत स्थापना भएदेखि अहोरात्र जनताको शान्ति सुरक्षा र अमन चयनको लागि खटिएको संस्था हो, पवित्र संस्था हो। र यसको विकाससँगै, समाजको विकाससँगै नेपाल प्रहरीले पनि आफ्नो अभियानहरू, आफ्नो कार्य रणनीतिहरू परिवर्तन गर्दै आएछ। सामुदायिक प्रहरी सेवादेखिको स्थापनादेखि लिएर अहिले आएर यो समुदाय प्रहरी साझेदारी कार्यक्रम यसैको नतिजा हो। यसको मूलभूत उद्देश्य के हो भन्दाखेरि लोकल जनता, लोकल स्थानीयवासीहरूको सहयोग बिना नेपाल प्रहरीले कुनै पनि काम अपेक्षाकृत गर्न सक्दैन। यो सत्य हो। अहिले आएर यो सबैले मनन गरेको कुरा हो। यहाँहरूको सहयोग, आम जनताको लोकालिटीको सहयोग बिना प्रहरीले मात्रै एक्लै केही पनि गर्न सक्ने अवस्था हुँदैन। किनभने जुनै पनि घटना घट्छ, कुनै पनि अपराध घट्छ भने त्यो समाजमा घट्छ र घट्ने व्यक्तिहरू पनि समाजभित्रकै कोही न कोही हुन्छ र त्यसको सूचना दिने व्यक्ति पनि समाजभित्रैका केही व्यक्तिहरू हुनुहुन्छ, जसले प्रहरी समक्ष यो सूचनाहरू पुर्याउने वा अनुसन्धान र अपराध नियन्त्रणमा सहयोग गर्ने व्यक्तित्व पनि यही समाजभित्रकै हुनुहुन्छ। त्यही भएर यस समाजभित्रको व्यक्तिहरूसँग, आम नागरिकसँग सरोकार गर्दै भिज्दै प्रहरीले आफ्नो मेरुदण्डको रूपमा रहेको अपराध अनुसन्धान र नियन्त्रणलाई अगाडि बढाइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यहाँ अहिले मैले अधिकांश यहाँ यहाँ आमा दिदीबहिनीहरूलाई म देखिरहेको छु यहाँ। र आफ्नो घरभित्रको एउटा सुरक्षा सबैको सरकारको विषय हो। अघि मैले भने सुरक्षा बिना, शान्ति बिना कहाँ कुनै पनि विकासहरू सम्भव हुँदैन। त्यही भएर सुरक्षा शान्ति भनेको हामीले देख्दा चाहिँ बाहिरको कुरा गर्छौँ, तर त्यो जहिले पनि घरभित्रबाट सुरु हुन्छ। घरभित्रबाट घरको कोठाबाट सुरु भएर आएर बाहिर चाहिँ समाजमा र चाहिँ चौबाटोमा चाहिँ त्यसको चाहिँ व्याख्यानहरू हुन्छ। त्यही भएर घरभित्रको हाम्रो समाजमा हाम्रो चाहिँ घरभित्रमा बढी हुने यहाँ जो म्याडमहरू हुनुहुन्छ, आमाहरू, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू नै मूलभूत रूपमा चाहिँ घटना र अपराधको सुरुवात हुने जडको सूचनाहरूको सूचना दिने व्यक्तित्वहरूको रूपमा चाहिँ देखिनुहुन्छ। त्यही भएर यहाँहरूले के चाहिँ बुझिदिनुपर्छ भन्दाखेरि हिजो हाम्रो अध्यक्षज्यूले मलाई निम्तो गर्न हाम्रो प्रहरी वृत्तमा आउँदाखेरि पनि विगत 7 वर्ष 8 वर्षको यहाँको अवस्था र अहिलेको अवस्थाको बारेमा हामीले एकछिन छलफल गर्न मौका पाएका थियौँ र त्यो बेलाको अवस्था कति जर्जर थियो र अहिले कति शान्त छ भन्ने कुराहरू पनि तुलनात्मक रूपमा उहाँले मलाई हिजो ब्रिफ गर्दाखेरि मलाई साह्रै खुसी लागेको छ। किन यहाँहरूकै सक्रियता, त्यो असामाजिक क्रियाकलाप र अपराधको विरुद्धमा यहाँ जुन चाहिँ खडा हुनुभएको छ त्यसैको नतिजा यो हो। त्यही भएर म यहाँलाई पुनः म एकपल्ट अनुरोध गर्न चाहन्छु, यहाँहरूको चाहिँ घर समाजमा, टोलमा, गाउँमा केही त्यस्ता गतिविधिहरू जो कानुनद्वारा वर्जित हुन्छन् वा सामाजिक मूल्य मानदण्डले चाहिँ त्यसलाई चाहिँ नकारिए खालको चाहिँ गतिविधि हुन्छ, यहाँले तुरन्त हामीलाई चाहिँ सूचना दिन सक्नुहुन्छ। यहाँहरूको सूचनाको हामी भोका छौँ। जति हामीलाई सूचनाहरू आउँछ हामी त्यति नै हाम्रो कामहरू अगाडि चाहिँ अग्रसर भएर चाहिँ त्यसलाई चाहिँ गर्न सक्छौँ र त्यति नै हामीले समाजमा शान्ति स्थापनाको लागि चाहिँ हामी सक्रिय हुन सक्छौँ भन्दै यहाँहरूलाई पुनः एकपल्ट सूचना दिन धेरै धेरै मिहिनेत पनि गर्नु पर्दैन। मोबाइलमा 100 मात्रै डायल गरिदिनुहोस्, ठ्याक्कै प्रहरी कार्यालयमा पुग्छ। अनि त्यहाँपछि कुन निकायमा पुग्नुपर्ने त्यो सूचना ठ्याक्कै आउँछ। त्यही भएर 100 यहाँले विचार याद गर्नु होला, 100मा चाहिँ डायल गरेर चाहिँ यहाँ भएका चाहिँ कुराहरूलाई यो घटनाको विषयमा, अपराधको विषयमा जानकारी गराइदिनुहोस्। यहाँको समाजलाई सभ्य बनाउन र शान्तिपूर्ण बनाउन हाम्रो एउटा अभियान छ। त्यो अभियानमा यहाँहरूको सहयोग उत्तिकै जरुरी छ, आवश्यक छ भन्दै पुनः यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै र यो गुम्बा जो निर्माणाधीन छ यसको पूर्ण निर्माण कार्य सम्पन्नको लागि शुभकामना दिँदै मेरो केही भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। जनताको सुरक्षामा अहोरात्र खट्नुहुने डिएसपी साहब राजेश थापाज्यूलाई। आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन हामीले कार्यक्रमको फर्मेट अलिकति परिवर्तन गरेका छौँ, किनभने हामी बाहिर भित्र बाहिर भित्र लगभग दुईचोटि तिनचोटिसम्म गर्नुपर्ने अवस्था आयो हाम्रो मौसमले गर्दा। सम्पूर्ण कलाकार साथीहरूले हाम्रो प्रस्तुति हामीले बीचबीचमा शुभकामना सहित प्रस्तुति दिने भनेर हामीले प्रोग्राम तयार पारेका थियौँ। त्यसको लागि अहिले हामीले त्यो गर्न सकेनौँ। हामी बाहिर गइसकेपछि फेरि अलि पानी पनि रहेको अवस्था छ। हामी सांस्कृतिक कार्यक्रममा जम्नेछौँ, त्यसको लागि तयारी रहनुहोला हाम्रो सम्पूर्ण महानुभावहरू। म सम्पूर्ण कलाकारहरूको तर्फबाट शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन तामाङहरूको ढुकढुकी आदरणीय वरिष्ठ गायक तथा सङ्गीतकार आदरणीय व्यक्तित्व चन्द्रकुमार दोङज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका यस य्हाङला आदिवासी तामाङ समाज उर्गेन साङ्गे छेलिङ गुम्बाद्वारा 2857 लाङ लोक सोनाम लोछारको पावन अवसरमा यहाँ गुम्बाभित्र एकदमै हाम्रो मैले देखिरहेको छु कि अगाडि आङीहरू, आमाहरू, नानाआङाहरू, लामा गुरुजन, हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, सभापति, सम्पूर्ण मेरा कलाकारहरू, सम्पूर्णमा म चन्द्रकुमार दोङ फ्याफुल्जी, लासो फ्याफुल्जी भन्न चाहन्छु। यो गाउनुपर्ने मान्छेले अब यो भाषण, यो मन्तव्य दिँदाखेरि अलिकति अब कता कता त्यो अड हुँदो रहेछ। अब हामी त अब डाइरेक्ट अब माइक पाएपछि त गाउनु पर्ने हो नि त, होइन? अनि यहाँ मन्तव्य दिन थालेपछि अलिकति यो नमजा हुन्छ। त्यही कारणले खेर म एक दुई शब्दहरू म राख्न चाहन्छु। आमा, बाबा, आङीहरू, नानो बुरिङ, मामाहरू, आजका प्रमुख अतिथि, विशेष अतिथि, सभापति सम्पूर्णमा र भक्तपुरमा म पनि अब नजिक नजिक यहाँहरूको छिमेकी बन्न आइपुगेको छु र यो एउटा हाम्रो यो छिमेकीकोपन र एउटा हामी एक आपसमा मित्रभाव, सद्भाव, तामाङ समाज अहिलेको परिस्थितिमा यो हेर्नुपर्दा हामी आमाहरूले लगाएको पहेँलो जुन त्यो बर्को जुन छ, सल जुन छ, त्यसैबाट स्पष्ट हुन्छ कि पहेँलो वस्त्र कसले लाउँछ त? यही नै छ रहस्य। त्यसै कारणले त्यो पनि कार्यक्रम आज अलिकति अब पानी परेर अब यहाँहरूले भन्नुभयो कि अब घरि बाहिर घरिभित्र यो एउटा कार्यक्रम आज अलिकति अब सगुन नै अब गरे जस्तो लाग्यो। र यहाँ हाम्रो अब यहीँकै अब प्रमुख जुन अतिथि यहीँ अब सूर्यविनायक नगरपालिकाकै अब अध्यक्षज्यूद्वारा नै हाम्रो गुम्बाको लागि अब सरकारबाट नै केही अब सहयोग रकम सरकारी ढुकुटीबाट नै आएको रहेछ, खुसी लाग्यो। र यो तामाङ समुदाय र यो धर्म र संस्कार संस्कृतिको बारेमा म एक दुईवटा शब्द चाहिँ म भन्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। भनिन्छ कि संसारी माया विचित्र, मरेर के पो लान्छ र। संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। हामी बुद्ध मार्गी भनिन्छ, संसारमा धेरै धर्महरू छ, तर हामी भन्छौँ कि वास्तविक धर्म चाहिँ के हो? यदि धर्मलाई यदि हामीले बुझ्ने हो भने धर्म नै एउटा कानुन हो। अघि हाम्रो यहीँकै अब प्रहरी प्रशासनका हाम्रो अतिथिले बताउनुभयो कि कानुन त्यो हो कि हरेक धर्ममा कानुन हुँदो रहेछ। बुद्ध दर्शनमा पञ्चशील, पाँचवटा शील, आठवटा मार्ग हुँदो रहेछ। पञ्चशील अष्टाङ्गिक मार्ग, जसले पञ्चशीलमा रहेर आफ्नो धर्मलाई उभ्याउन सक्छ, त्यही व्यक्ति नै हो, त्यही व्यक्ति नै हो समाजको सबैभन्दा राम्रो व्यक्ति। एक मानवले अर्को मानवलाई चिन्नु सक्नुपर्दछ, एक मानवले अर्को मानवलाई प्रेम गर्न सिक्नुपर्छ। तर आज हेर्दाखेरि कहीँ कतै पनि मानव देखिन्न। तपाईँहरू याद गर्नुहोस् त, मान्छे भन्ने चाहिँ कहाँ छ त? तपाईँ आफैले नै भन्नुहोस् कि म मान्छे हुँ भनेर कसैले भन्छ भनेदेखि तपाईँ को मान्छे त? तामाङ मान्छे, छेत्री मान्छे, बाहुन मान्छे, मगर मान्छे, नेवार मान्छे, के मान्छे हो? हामी आज विभिन्न नामबाट हामी विभाजित भएको छ कि मानवता नै लगभग मानव भन्ने एउटा शब्द नै, तीनवटा अक्षर नै करिब करिब गायब हुन थालेको छ।
यो बुद्ध दर्शनमा लेखिएको छ कि यदि तिमीभित्र यदि शील र अष्टाङ्गिक मार्गको भगवान बुद्धको दर्शनको बारेमा यदि थोरै गुरुजनले आफ्नो मुखारबिन्दुबाट यदि शिक्षा दिएको छ भने त्यो चिजलाई ग्रहण गर्नुहोस् कि मानव बनेर देखाउनुहोस्। सक्नुहुन्छ आफूलाई मानव बनेर देखाउनुहोस्, राम्रो बनेर देखाउनुहोस्, असल बनेर देखाउनुहोस्, ज्ञानी बनेर देखाउनुहोस्, प्रज्ञावान बनेर देखाउनुहोस्, महाज्ञानी बनेर देखाउनु सक्नुहुन्छ? सक्नुहुन्छ त? सकिन्न। किन? मानवता नै त हराइसक्यो त। म पनि चन्द्रकुमार दोङ भन्छु, म तामाङको बच्चा भन्छु, मैले कहाँ चाहिँ मानवको कुरा गरिरह। त्यसै कारणले हो हामीभित्र आज यो विश्व ब्रह्माण्डमा हेर्दाखेरि, युनिभर्सललाई हेर्दाखेरि अचम्म छ यो धरती। एउटा सानो ग्रहमा रहेको मानव, सानो कमिला जतिको पनि हामीसँग विवेक छैन। यो भुइँतिर हिँडिरहेको कमिलाको जति मिलन छ, तर मानव यति गिरेको छ कि एक मानवले अर्को मानवप्रति सदैव तिरस्कार भन्दा बाहेक हामीले काहीँ पनि केही पनि पाएको छैन। किन आज मैले यो कुरा किन बोलिरहेको छु भने गुम्बाभित्र परेको हुनाले मैले बोलेको छु। स्वयं म पनि एउटा आध्यात्मिक लेभलमा लागेको व्यक्ति हो र सबैले सोच्यो कि म चाहिँ वाला वाला अब गीत गाउने, सिसाम तामाङ सिधो बामन कुर्सी टिदो गीत गाउने भनेर अब हरेक अब मलाई भन्ने गर्थ्यो कि यो चाहिँ अब यसले गाएको गीतहरू चाहिँ सबै बुर्जुवा गीत गाउने भन्थ्यो मलाई। र मैले अन्तिम पाटोमा अब करिब करिब 6 वर्ष यताको पिरियडमा मैले आध्यात्मिक लेभलमा लाग्दाखेरि जीवन चाहिँ के रहेछ त भन्ने कुरा आज जीवनको महत्त्वलाई मैले बुझ्न पाएको छु बुद्ध दर्शनबाट नै। त्यसैले हामी सबैभन्दा पहिला शीललाई, शील नै कानुन हो, कानुनलाई हामीले एकदमै मान्नु अत्यन्त जरुरी पर्छ। जसले कानुनलाई नतोडिकन नबाङ्ग्याइकन समग्र मानव एक हो भन्ने एउटा मित्रभाव सद्भावलाई यदि हामीले मन मस्तिष्कमा लिएर अगाडि बढ्यौँ भने सायद यो धरतीमा हामी जति राम्रो मान्छे कोही पनि हुनै सक्दैन। आज यो गुम्बाभित्र छिर्नु पाउँदा हेर्नु पाएँ कि गुम्बा भर्खर भर्खर निर्माणको क्रममा रहेछ। सुन्नुमा चाहिँ आएको थियो कि आज देख्नु पाइयो, भित्रै पस्नु पाइयो होइन। देखिसकेपछि यहाँको संरचना सबै देखिसकेपछि हामीले के गर्नुपर्ने रहेछ। त्यसै कारणले लिने भन्दा दिने मान्छे नै महान हुन्छ। त्यसै कारणले भगवान् बुद्धलाई भनिन्छ कि करुणाको महासागर किन भनिन्छ त? किन उहाँले त आफ्नो शरीरको मासु काटेर बगिनीलाई दिएको थियो नि त, डमरुलाई दिएको थियो नि त। त्यसै कारणले उनको नाम नै करुणाको महासागर रहनु गएको हो। त्यसैले हामी सबैजना मिलेर आफ्नो समाजमा सबैभन्दा राम्रो असल व्यक्ति बन्ने हामीले प्रयत्न गर्नुपर्छ। आफ्नो घरभित्र सबैभन्दा पहिला सर्वप्रथम तपाईँले आफ्नो घरभित्र परिवार हेर्नुहोस्। तपाईँको घरभित्र परिवारमा 5जना होला, 4जना होला, 2जना होला, 50जना होला, कतिजना होला, तर 2जना छोरा र आमा बिचको एउटा कथा यदि सुनाउन मैले कोसिस गरेँ भने 3जनाको मन तीनतिर हुन्छ। याद गर्नुहोस् त, दुई भाइ छोरा एउटी आमा, 3जनाको दिशा नै तीनतिर हुन्छ। एकजना उता फर्किन्छ, एकजना यता फर्किन्छ, एकजना उता फर्किन्छ। किन फर्किन्छ? यो रहस्यै रहस्यको यो संसारमा हामी छौँ। भनिन्छ कि मैले सबै कुरो जानेको छु, म सबै कुरो बुझेको छु, मैले जति कसैले पनि जानेको छैन, यही मानवले भनिरहेको छ। र आज 21औँ शताब्दीको टेक्नोलोजीले पनि त्यही नै भनिरहेको छ। साइन्सले हामीलाई त्यही नै प्रुफ गरिरहेको छ कि सबैको हात हातमा मोबाइल छ। आज यो ग्लोबल वार्मिङको एउटा उसमा पनि हामी हेरौँ, संसारलाई मोबाइलमा हामी बोकिरहेको छौँ। 7.75 अरब मानवलाई एउटा मोबाइल, सानो एउटा मोबाइलमा बोकिरहेको छौँ। हामी विश्वास गर्न सक्छौँ नि, आफ्नो छोराछोरी होला कसैको अब अमेरिका, जापान कता कता होला, तर हामी त्यही मोबाइलमा हेरेर फेस टु फेस हेरेर हामी कुरा गरिरहेको हुन्छौँ। र यो चमत्कार हो। तर यो चमत्कार कहाँबाट उत्पन्न भयो त, कहाँबाट आयो त भन्दाखेरि यही प्राकृतिकको नेचरबाट नै आएको हो। त्यसैले योलाई पनि हामीले नभत्काइकन, नबिगारिकन यदि हामीले आफ्नो कार्यलाई सम्पादन र यसलाई सम्पूर्ण गर्न सक्यौँ भने सायद हामी अत्यन्तै असल मान्छे हुन सक्ने रहेछौँ। तर हामी त राम्रो मान्छे पनि बन्न सकेनछ। भन्छ कि बाउ, अब हामी सानो सानो बच्चालाई भन्छौँ, 2 वर्षको नानीलाई, 1 वर्षको नानीलाई भन्छ ज्ञानी बन न, ज्ञानी बन्नुपर्छ भनेर आमाले भन्छ। सबैभन्दा आमाको हृदय महान हुन्छ। आमा नै त्यो प्राकृतिकको नेचर हो कि जति पिता र आमाको दुई पाटो जुन छ, आमा नै एउटा करुणाको सागर हो, जसले आफ्नो शिशुलाई आफ्नो स्तनपान गर्दाखेरि आफ्नो हृदयलाई चिरेर दिनुहुन्छ। सायद त्यो आमालाई पनि त्यही शिशुले एक दिन पर सारिदिन्छ। त्यो हृदय कति भक्कानिन्छ त। यही नै विडम्बनाबाट हामी सबैजना गुज्रिरहेको छौँ। र हामी सानो बालकले भन्छौँ ज्ञानी बन भन्छ, तर उसैको बुबा आमा त्यो ज्ञानी बन भन्ने व्यक्ति चाहिँ सबैभन्दा अहङ्कारी, सबैभन्दा तुच्छ, सबैभन्दा ईर्ष्यालु, सबैभन्दा लालची, स्वार्थी उही बनिदिन्छ। यही विडम्बना छ। त्यसै कारणले समाज यदि परिवर्तन हुनु छ, समाजलाई हामी अग्रगामी र यो देशलाई सही दिशामार्ग हुनुको लागि हामी असल नागरिक बन्नुको लागि चाहिँ पहिलो जरुरत पर्दो रहेछ। पहिला आफ्नो घरबाट हामी सुरु गर्नु पर्दो रहेछ। मेरो घरमा 4 जना परिवार छ भने मैले 4 जना परिवारलाई मैले राम्रो शिक्षा दीक्षा मैले दिनु जान्नु पर्दो रहेछ। त्यहीँबाट 4 जनाबाट पल्लो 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 हुँदा हुँदै एउटा छिमेक टोल राम्रो बन्दो रहेछ। त्यसैबाट हुँदा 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 एउटा जिल्ला, एउटा अञ्चल हुँदा हुँदा एउटा राष्ट्रमा हामी राम्रो नागरिक बन्न सक्दो रहेछ। यो बुद्ध दर्शनभित्र लेखिएको, अन्तर हृदयभित्र लेखेको यो दर्शनको कुरा हो। यो कुनै पनि चन्द्रकुमार दोङले आफ्नो अड्कलबाजीले बोलेको कुराकानी होइन। यो सम्पूर्ण बुद्ध दर्शनभित्र धेरै धेरै, यति धेरै छ कि यो सुन्नको लागि हामीलाई 1000 वर्ष पनि लाग्छ। किन यो अत्यन्तै हाम्रो लागि चाहिँ अमृत हुनेछ। त्यसै कारणले म मेरो आदरणीय आमा बाबा, आजको प्रमुख अतिथिज्यू, विशेष अतिथि, आजको सभापति, सम्पूर्ण कलाकार, मेरा युवाहरू, मलाई यहाँहरूले आफ्नो सम्झेर निमन्त्रणा गर्नुभयो र आफ्नोहरूलाई दर्शन गर्नु पाएँ, गुरुजनको दर्शन गर्नु पाइयो, खुसी छु। र म पनि आगामी दिनमा यो गुम्बाको लागि मेरो तर्फबाट, चन्द्रकुमार दोङको तर्फबाट गर्नु सक्ने म सहयोग म आफू पनि गर्नेछु। र यो गुम्बाको एउटा अर्थ हुँदो रहेछ आमा बाबा, गुम्बा के हो त? के यहाँ हामी सामान्य कुरा गर्नु मात्रै यो गुम्बा हो त? गुम्बाको महत्त्व भनेको नै फरक रहेछ। एउटा विद्या दुई प्रकारको विद्या हुँदो रहेछ, एउटा अपरविद्या, एउटा परविद्या। अपरविद्या हामीले जुन आज यो 21औँ शताब्दीको टेक्नोलोजी चलाएको छ त्यो अपरविद्या। परविद्या हामीभित्र रहेको सूक्ष्म र हामीभित्र रहेको शून्यताको कुरा हुन्छ। त्यसको शून्यताको ज्ञान पाउने स्थल चाहिँ कुन हो भन्दाखेरि यही नै हो, यही गुम्बा हुँदो रहेछ। गुम्बाभित्र गुरु हुन्छ। गुरुले यहाँ आएको आफ्नो सम्पूर्ण अनुयायीलाई अन्तर्हृदयभित्र रहेको हाम्रो शरीरलाई चलायमान गरेको तत्त्वलाई चिनाउनु पर्दो रहेछ। त्यसै कारणले म यहाँहरू समक्ष एउटा प्रश्न राख्छु कि यहाँहरू हामी सबैजना अहिले यति बेर यो समय हामी गुम्बाभित्र छौँ, हामी सुनिरहेको छौँ आफ्नो आफ्नो विषय, आफ्नो आफ्नो पाटोबाट। म हजुरहरूलाई एउटा प्रश्न राख्छु कि हामी साँच्चीकै भन्नुपर्दाखेरि हामी शरीर हौँ या त शरीर चलाउने चाहिँ हौँ त? यो दुईटा प्रश्न छ। तपाईँले उत्तर दिनुपर्ने हुन्छ कि तपाईँले शरीरलाई महत्त्व दिनुहुन्छ कि शरीर चलाउनेलाई चाहिँ महत्त्व दिनुहुन्छ त? हजुरसँग उत्तर, हजुरले केलाई मान्नुहुन्छ? शरीरलाई मान्नुहुन्छ या यो शरीर चलाउनेलाई मान्नुहुन्छ त? शरीर चलाउनेलाई मान्नुहुन्छ। आमाहरू त आङिनी गते मम्नी गते य्हाङसे चु ल्हुइदा मानब ललौ कि ल्हुइ चलब लब जादा मानब ललौ ह्राङसे? वाउ, हजुरहरू त धेरै ज्ञानी हुँदो रहेछ त, धेरै अब बुद्धिमानी हुँदो रहेछ त। हो, हामी शरीर चलाउनेलाई मान्नुपर्छ। किन? यदि चलाउने व्यक्ति नै यो शरीरबाट निस्केर गएपछि त शरीर त सकियो। यो शरीर त बस मसान घाटमा लगेर पञ्चतत्त्वमा यसलाई, किनभने खरानी बनाउने मात्रै हो, यसको कामै छैन। भनेपछि त आमा बाबाहरू सबैजना एकदम विद्वान हुनुहुँदो रहेछ। हो, यही नै हो सत्य। हामी कसरी चलिरहेको छौँ, भित्र शरीर चलाउने भएको हुनाले हामी चलिरहेको छौँ, बोलिरहेको छौँ, हेरिरहेको छौँ, सुनिरहेको छौँ। तर यतिजना यहाँ छौँ, तर यतिजनाको विचार पनि फेरि फरक फरक छ, होइन त? आफ्नो आफ्नो विचार छ नि त। कसैले यो कुरो मनपर्छ, कसैले त्यो कुरो मनपर्छ, कसैले यो कपडा मनपर्छ, कसैले ऊ कपडा मनपर्छ, कसैले त्यो खाना मनपर्छ, कसैले ऊ खाना मनपर्छ। हेर्नु त, हो, यो सम्पूर्ण रहस्य छ। यो सम्पूर्ण रहस्यको उदय गर्ने ठाउँ यही गुम्बा हो। यो विद्या, यो परविद्याको यो कक्ष हो। त्यसै कारणले यसलाई तपाईँ हामीले बनाउनुपर्छ। यो बनाउनुको अर्थ हो कि हामीले अब सिक्नुपर्छ। अबको दिनमा हामीलाई धेरै चुनौती छ। किन? मानवता हराएको यो एउटा बेलामा तपाईँ हामीले यही गुम्बाबाट आमाहरूले सिक्नुपर्दछ कि एउटा सन्तानलाई जन्माउनुको लागि आमालाई 9 महिना गर्भमा राखेर त्यो सन्तानलाई जन्माउनुखेरिको जुन पीडा, जन्मिसकेको पीडा र त्यो सन्तानबाट छुट्टिसकेको पीडा, धेरै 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 पीडाहरू हामी सबैले भोगिरहेको छौँ। र त्यसै कारणले यो छुट्नुपर्ने, फेरि जन्मिनुपर्ने, फेरि छुट्नुपर्ने, फेरि जन्मिनुपर्ने, यो यस्तो यो जीवन, यो रहस्यै रहस्यको यो हाम्रो मानव चोला भएको हुनाले यो सम्पूर्ण ज्ञान हासिल गर्ने यो विद्यालय हो, यो ज्ञानको यो एउटा यो कुञ्ज हो। त्यसै कारणले तपाईँ हामी सबै मिलेर यो ज्ञानको एउटा यो विद्यालय भवनलाई हामी सबैजना मिलेर यो विद्यालयलाई राम्रो बनाऔँ। यहाँबाट राम्रो राम्रो ज्ञानी व्यक्तिहरू, राम्रो होइन कि ज्ञानी व्यक्तिहरू, महाज्ञानी व्यक्तिहरू यहाँबाट निस्कोस्, समाजमा राम्रो बनेर देखाउन सकोस् कि सबैजना असल भयो भने हामीलाई पुलिस पनि चाहिँदैन, कोही पनि सुरक्षा गार्ड कोही पनि चाहिँदैन। किन? तपाईँ असल भएपछि सकिएको नि त। के को लागि चाहिएको त प्रशासन भन्दाखेरि त नराम्रो काम गर्नुको लागि पो चाहिएको त, राम्रो गर्नेको लागि त बस नथिङ। किन? सबैजना असल बनेर देखाउनुहोस् त। यो धरतीमा कसैको के अब एउटा मानव मात्रै रहन्छ। त्यसै कारणले आफूलाई मानव भनेर चिनाउने कोसिस गर्नुहोस् र म को हुँ, म को हुँ, तपाईँ आफूले आफूलाई प्रश्न गर्नुहोस्। विपासना ध्यानमा भनिन्छ कि म को हुँ। जब तिमी स्वयं आफूले आफूलाई चिन्छौ, तिमीले संसारलाई, ब्रह्माण्डलाई चिन्नेछौ। त्यसै कारणले यो विद्यालय भवन, यो गुम्बालाई तपाईँ हामी सबैले नै आफ्नो घरभन्दा पनि विद्यालय, जहाँ हामीलाई विद्याको एउटा आवश्यकता छ, जसले हाम्रो जीवनलाई सरलभन्दा सरल बनाउँछ। यहाँ कुनै रिस, राग, द्वेष, ईर्ष्या, क्रोध, लोभ, स्वार्थ, अहङ्कार, भय, कुनै कुनै चिजको यहाँ हामीलाई आवश्यकता छैन। त्यसै कारणले हामी यस्तो विद्यालयभित्र हामी छौँ र यसलाई राम्रोसँग बनाऔँ र मेरो पनि साथ रहनेछ, म पनि छिमेकी बन्दैछु। त्यसै कारण चाहिँ मेरो आस्याङ आङी, नाना आङा, मेरो बुरिङ, लामा गुरु, सम्पूर्ण मेरो आजका प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णलाई चन्द्रकुमार दोङ लसो फ्याफुल्जी, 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 फ्याफुल्जी।
हृदयदेखि नै धन्यवाद आदरणीय व्यक्तित्व, वरिष्ठ गायक तथा सङ्गीतकार चन्द्रकुमार दोङज्यूलाई। आजको यस कार्यक्रमलाई सफल बनाउनको निमित्त सहयोगहरू पनि हामीलाई आइराखेको छ। बाहिर डेस्कमा सहयोग गर्नुहुनेले मलाई नेम लिस्ट पठाउनु भएको छ। म अन्तिममा वाचन गर्नेछु। सहयोग गर्ने दानी मनहरूको नेम लिस्ट छ मसँग। शोभा गैराबाट कार्यक्रमको लागि 2000 सहयोग गर्नुभएको छ। त्यसै गरी मसँग लामो लिस्ट छ, म यो लामो लिस्ट चाहिँ पछि अन्तिममा वाचन गर्नेछु। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा छु। यसै गरी शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य, य्हाङला आदिवासी तामाङ समाजका आजीवन सदस्य हिरालाल दोङज्यूलाई संक्षिप्तमा मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आबा थोर्सम ह्रुइ थोर्ला, आमा थोर्सम ग्योइ थोर्ला। सायद चु गोर गिक छिक मुला, चु छिकदा य्हाङ बेनानसेन सेम न्हङरेङरी थान्जी भिसम तामाङ म्हारमेन छानला विकास तसेल मुबा, य्हाङला दोङरापला विकास तसेला, य्हाङला रिमठिमला विकास तसेला, चुह्रङ् लसी य्हाङला प्रिबागदेला विकास तसेला। देप्पेन ङाइ तिरेम दोहोर्‍याब लला, आबा थोर्सम ह्रुइ थोर्ला, आमा थोर्सम ग्योइ थोर्ला, लास्सो फ्याफुल्ला। सबैभन्दा पहिला आजका यस कार्यक्रमका सभा अध्यक्ष तथा य्हाङला आदिवासी तामाङ समाजका अध्यक्ष कर्पु लोप्साङ लामाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तथा यस सूर्यविनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापाज्यू, यसै गरी मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, यसै सूर्यविनायक वडा नम्बर 6 का वडा अध्यक्ष रामेश्वर धोजूज्यू, यसै गरी भक्तपुर जिल्लाका डिएसपी जगते वृत्तका प्रमुख हुनुहुन्छ राजेश थापाज्यू, यसै गरी समाजसेवी पूर्ण लिम्बू, यसै गरी हाम्रा यस गुम्बाका म संस्थापकदेखि नै म उहाँलाई देखिरहेको छु, उहाँ निरन्तर सहयोगमा लागिरहनु भएको छ, आदरणीय समाजसेवी राजन त्वातेज्यू, यसै गरी मञ्चमा आसीन सम्पूर्ण कलाकारज्यूहरू र तामाङ कलाकार सङ्घका अध्यक्षज्यू, यसै गरी तामाङ कलाकार सङ्घका पूर्व अध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमा बुबा, ज्योज्यो आले नाना आङा सबैमा सर्वप्रथम मेरो साइनो ल्होसारको र मेरो व्यक्तिगत तर्फबाट र नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरू सबैलाई साइनो ल्होसारको फ्याफुल्ला। म यहाँहरूको बिचमा केही कुरोहरू मात्र राख्न चाहन्छु। सबैभन्दा पहिला हामीले तपाईँहरूले लाउनुभएको आज यो तामाङ ड्रेस र मैले लाइरहेको यो टोपी, सायद मेरो यही जीवन हो, यही टोपी तामाङको टोपी हो भनेर सङ्घर्ष गरेको ज्यान यही हो। र मैले लाएको यो गोइलो तामाङको गोइलो हो र यो आमाहरूले लाउनु भएको तामाङको गोइलो, यो तामाङको गोइलो हो भनेर सङ्घर्ष गर्नुपर्ने ज्यान मेरो यही हो। यो धरतीमा जन्मिसकेपछि, यो देशमा जन्मिसकेपछि मैले बोलेको भाषा, तामाङ भाषा सरकारी कामकाजको भाषामा हुनुपर्छ भनेर सङ्घर्ष गर्ने जीवन पनि यही हो। हिजोदेखि हाम्रो पुर्खाहरूले योगदान गरे, बलिदान गरे, त्यो के को लागि भन्दा हाम्रो एउटै मात्र नारा थियो, हाम्रो पहिचानलाई स्थापित गरियोस्, हाम्रो भाषा धर्मलाई स्थापित गरियोस् र हाम्रो पहिचानलाई स्थापित गरियोस्। यसैको लागि हामीले नेपालको संविधान 2072लाई कुर्नु पर्‍यो। 2046 सालमा संविधान बन्यो। सो संविधानले हाम्रो नेपालका नेपाली भाषालाई राष्ट्रभाषा र त्यसै गरी यो भाषाभित्र विभिन्न जनजातिहरूले बोलिने भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दियो र 2072 सालको संविधानले हामीले बोलेको हाम्रो तामाङ भाषा र यहाँको जनजातिले बोलेको भाषालाई पनि राष्ट्रभाषाको रूपमा मान्यता दियो। हो, यसैको सिलसिलामा आज हामीले तामाङ भाषालाई स्थापित गर्न सकिरहेको छ। यसै तामाङ भाषालाई स्थापित गर्नको लागि य्हाङला आदिवासी तामाङ समाजले 2061 सालमा आफ्नो स्थापना कालदेखि सङ्घर्ष गर्दै गर्दा 2064-65 सालमा भक्तपुर एफएम मार्फत तामाङ भाषाको रेडियो कार्यक्रम य्हाङला दोखाङको सञ्चालन गरे। मैले यो पृष्ठभूमि किन बाँधेको भने सायद य्हाङला दोखाङ कार्यक्रम हामीलाई आवश्यक थियो, तामाङ समुदायको तामाङ भाषा रेडियोमा सञ्चारमा प्रसारण गर्नु थियो। त्यहाँ हाम्रो तामाङ भाषा मार्फत हाम्रो रिमठिम संस्कार संस्कृतिलाई बुलन्द गर्नु थियो। यसको मुख्य मार्गदर्शक र यसको मुख्य संरक्षक भएर य्हाङला आदिवासी तामाङ समाजले यो अभियानलाई अगाडि बढाउनुभयो, जसमा तपाईँहरूले अगाडि यहाँ देख्नुभएको छ नरेश वाइबा, रश्मि लामा, त्यसै गरी सूर्य मोक्तानले यो कार्यक्रमलाई निरन्तरता दिनुभयो, जो 4-5 वर्षको बिचमा तामाङ समुदायमा, भक्तपुरमा रहेको तामाङ समुदायको चेतनाको लागि सायद यो य्हाङला आदिवासी तामाङ समाजद्वारा सञ्चालन गरेको रेडियो कार्यक्रम दोखाङ सायद एउटा मार्गदर्शक बन्न पुग्यो। त्यसैको जगमा टेकेर आज य्हाङला आदिवासी तामाङ समाजले अगाडि बढ्दै जाँदा यो गुम्बा निर्माण गर्न सक्ने क्षमतामा हाम्रो आदिवासी तामाङ समाज आइपुगेको छ। सायद लामो इतिहास छ यो संस्थालाई यहाँसम्म ल्याउनको लागि। धेरै व्यक्तिहरूले बलिदान गरेको छ, योगदान गरेको छ। तिनै व्यक्तिहरूलाई आज सम्झिरहँदाखेरि यो बिचसम्म आइपुग्दाखेरि आज य्हाङला आदिवासी तामाङ समाजले 2069 सालमा जसरी भक्तपुरमा आफ्नो साझा भवनको आवश्यकताको परिकल्पना गरेर जसरी जग्गा खरिद गर्नुभयो, त्यतिखेर पनि य्हाङला आदिवासी तामाङ समाजका आदरणीय व्यक्तित्वहरू यही वरिपरि तामाङ समुदायमा सहयोगको लागि अपिल गर्दै हिँड्नुभएको थियो। र यसै गरी 2074-75 सालमा आइपुग्दा हामीले गुम्बा निर्माण गर्दैछौँ भनेर हामीले खरिद गरेको गुम्बामा यो भवन निर्माणको लागि तिनै अनुहारहरू, तिनै व्यक्तिहरू, आदरणीय व्यक्तित्वहरू आज हाम्रो बिचमा हुनुहुन्छ, जो आज कार्यक्रमको आयोजकको रूपमा यहाँहरूको बिचमा हुनुहुन्छ। सायद उहाँहरूलाई सम्बोधन गर्नको लागि सायद मैले शब्दकोशमा खोज्यो भने सायद कुनै पनि शब्द पाइँदैन होला। धेरै सङ्घर्ष गरेर आफ्नो घरको समयलाई छुट्याएर यो सामाजिक कामको लागि निरन्तर अग्रसर रूपमा लागिरहनु भएको छ। सायद ती महान व्यक्तिहरूको सोचले गर्दा, ती महान व्यक्तिहरूको श्रमले गर्दा र उहाँहरूले थाल्नुभएको अभियानलाई सम्पूर्ण आदिवासी लगायत सम्पूर्ण तामाङ समुदाय लगायत जसले भक्तपुरमा बसोबास गर्नुभएको छ, सबैको सहयोगले आज हामी यो गुम्बाभित्र प्रवेश गर्न सफल भएको छौँ। सबैभन्दा पहिला यो गुम्बा अभियानमा लागि परिरहनुभएका तपाईँ सम्पूर्ण आदरणीय महानुभावहरूलाई म पनि य्हाङला आदिवासी तामाङ समाजको एउटा आजीवन सदस्यको हैसियतले र म पनि यहाँको शुभचिन्तकको हैसियतले ती तमाम आदरणीय महानुभावहरूलाई सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सायद उहाँहरूले यो अभियान नचालेको भए सायद हाम्रो पहिचानलाई यहाँसम्म बुलन्द गर्नको लागि हामी सक्ने थिएन। र यो अभियानमा आज नेपाल सरकारको तर्फबाट हामीले सुन्नमा आयौँ, विगत योभन्दा अगाडि र यही वर्षबाट आज नेपाल सरकारले पनि हाम्रो यो अभियानलाई साथमा साथ दिनुभएको छ। सायद यो पहिलो बजेट हुनसक्छ, सूर्यविनायक नगरपालिकाले हाम्रो यस गुम्बालाई आर्थिक सहयोग गर्नुभएको छ। अबदेखि हामीलाई ढुक्क भयौँ र म यहाँका आयोजक साथीहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। अब नेपाल सरकारको ध्यान अब यो गुम्बामा परिसकेको छ र विशेष गरी म यहाँका नगर प्रमुखज्यूहरूलाई, यहाँका जनप्रतिनिधिज्यूहरूलाई म विनम्रपूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। सायद नेपाल सरकारको पहिलो स्वामित्व आज तपाईँहरू हाम्रो बिचमा हुनुहुन्छ र यी आमाहरूले, यी भक्तपुरका यी तामाङहरूले, यी बौद्ध धर्मी मार्गीहरूले यहाँहरूलाई सधैँभरि सम्मान गर्नेछ। त्यो सम्मानको अवसर आज पहिलोपटक तपाईँहरूले पाउनुभएको छ र आगामी दिनमा पनि यहाँका जनप्रतिनिधिहरूले नेपाल समावेशी लोकतन्त्र धर्मनिरपेक्षता कायम भइसकेको छ, जसले गर्दा हिजोको दिनमा यहाँको राज्य संस्थाले बौद्ध धर्म भनेपछि हामीलाई कुनै पनि सहयोग दिने थिएन। हो, त्यसैको निरन्तरतामा हामी हेपिएको थियौँ, हामी पिछडिएको थियौँ। यही क्रममा आज नेपाल सरकारले पनि हाम्रो यो अभियानलाई साथ दिनुभएको छ र म यहाँहरूलाई सुम्पिन चाहन्छु सिङ्गो आदिवासी तामाङ समाजको तर्फबाट र सिङ्गो यो आयोजकको तर्फबाट। अबदेखि यो गुम्बा हामी सूर्यविनायक नगरपालिकालाई हामी अब जिम्मा लाउँदैछौँ। अब यसलाई सम्पन्न गर्ने जिम्मा अब तपाईँहरूले लिनुहोस्। यो पनि नेपाल सरकारको सम्पत्ति हो, यो पनि तपाईँहरूको सूर्यविनायकको सम्पत्ति हो, यसको स्वामित्व अब तपाईँहरूले लिनुहोस्। म यो विनम्रपूर्वक यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कति वर्षमा सकिन्छ किस्ताबन्दीमा यहाँहरूले केही बजेटहरू समावेशी रूपमा हाम्रो धर्मलाई पनि छुट्याउनुहोस्। हामीले हेर्दै आइरहेको छौँ, भक्तपुरमा विभिन्न किसिमका जात्राहरू हुन्छ, यो पनि हाम्रो सांस्कृतिक सहर हो र यहाँको जात्रामा नेपाल सरकारले बजेट बनाएर, बजेट छुट्याएर यहाँको जात्रा पर्वहरू मनाइन्छ। र विशेष गरी म सूर्यविनायक नगरपालिकालाई विनम्रपूर्वक अर्को पनि म एउटा अनुरोध गर्न चाहन्छु, अर्को वर्षको ल्होछार कार्यक्रम सूर्यविनायक नगरपालिकाले आयोजना गर्नुपर्छ। सूर्यविनायक नगरपालिकाले प्रायोजन गर्‍योस् र यहाँका सम्पूर्ण हामी आदिवासी जनजातिहरू, यहाँका सम्पूर्ण हामी तामाङ समुदायहरू राज्यको मूलद्वारमा टेकेर हामी तामाङ पहिचान ल्याएर हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो आवाजलाई स्थापित गर्नको लागि यहाँको नगरपालिकामा हामी आयोजना कार्यक्रम गर्न हामी तयार छौँ, हामी आतुर छौँ। यहाँहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म पनि नेपाल तामाङ घेदुङको केन्द्रीय सदस्य भएको नाताले सङ्घीय सरकार बनिसकेपछि नेपाल तामाङ घेदुङले जहाँ जहाँ स्थानीय सरकारहरू हामी बनिसकेको छ, जहाँ जहाँ नेपाल तामाङ घेदुङको सङ्गठन छ, अबदेखि हाम्रो ल्होछार सांस्कृतिक कार्यक्रम स्थानीय सरकारले आयोजना गर्ने भनेर हामीले जुन खालको अभियान थाल्यौँ, त्यो अभियान स्वरूप आज विभिन्न जिल्लाहरूमा, ताम्सालिङका विभिन्न जिल्लाहरूमा नेपाल सरकारको स्थानीय सरकारको प्रायोजनमा ल्होछार कार्यक्रमहरू मनाउँदै आइरहेको छ। र मेरै स्थानीय सुनपति गाउँपालिकामा नेपाल सरकारले, स्थानीय सरकारले वर्षको रु 5 लाख रुपियाँ ल्होछार कार्यक्रम मनाउन लागि छुट्याएको छ। यो कुरो म यहाँहरूको बिचमा निवेदन गराउन चाहन्छु।
भक्तपुर नगरपालिकाले पनि कम्तीमा पनि हामीलाई 5 लाखदेखि 10 लाखको बिचमा वार्षिक बजेट यो ल्होछारको लागि छुट्याओस्। यो पनि हाम्रो सांस्कृतिक पर्व हो। यसको लागि पनि म यहाँहरूको ध्यान म आकर्षण गराउन चाहन्छु र बाँकी समय म आजका कार्यक्रमका प्रमुख अतिथिलाई जिम्मा लाउँदै म धेरै बोल्नु छैन, म यति कुरो मात्र यहाँहरूको बिचमा राखेँ। र मैले अघि नै भने यो मैले लाएको तामाङ टोपी र आमाहरूले लाउनु भएको तामाङ गोइलो, यसको लागि हामी सङ्घर्षरत थियौँ। अब हाम्रो संविधानले सुनिश्चित गरिदिएको छ। अब हाम्रो सांस्कृतिक पर्वलाई हामीले स्थापित गर्नु छ, यसलाई हामीले फलाउनु छ, यसलाई हामीले फुलाउनु छ। यो अभियानमा हामी सबै एक एक भएर अगाडि लागौँ र आगामी दिनमा हाम्रो यो लाङ लोभरी हाम्रो समुदायको उत्तरोत्तर प्रगतिको निम्ति म हार्दिक शुभकामना दिँदै र यो केही शब्द बोल्ने अवसर दिनुभएकोमा म कार्यक्रमको आयोजक संस्थाप्रति म कृतज्ञता ज्ञापन गर्दै म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। राङनीला खबर एगादे ज्याबा दागाई लासो फ्याफुल्ला।
धन्यवाद नेपाल तामाङ घेदुङका केन्द्रीय सदस्य श्री हिरालाल दोङज्यूलाई। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्वागत शुभकामना मन्तव्यमै जोड्न चाहन्छु। अब शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रा आजका विशेष अतिथि समाजसेवी आदरणीय राजन काजी त्वातीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस ह्याङ्गाला आदिवासी कार्यक्रमका अध्यक्ष कर्मा लोप्साङज्यू, प्रमुख अतिथि मेरो आदरणीय दाई सूर्यविनायक नगरपालिका प्रमुख वासुदेव थापाज्यू, यस वडाका वडा अध्यक्ष रामेश्वर ढोज्यू, मेरो साथी समाजसेवी दोलेश्वर खानेपानीको कोषाध्यक्ष पूर्ण लिम्बूज्यू, जगाती पुलिस बिटका प्रमुख डिएसपी साहब राजेश थापाज्यू, हाम्रो निर्माण समितिका अध्यक्ष विष्णु लामा दाई, रामबहादुर दाई, हाम्रो शशीजी, बाबुलालजी, असलमान दाई, हाम्रो आमा समूहका हाम्रो अध्यक्ष हिरा भाउजू, सम्पूर्णमा नमस्कार, लासो फ्याफुल्ला। अब यो हाम्रो लामा समाजका केन्द्रीय सदस्यज्यू, यो गुम्बा बन्दै गर्दा सुरुमा जग्गा खरिद गर्दाखेरि विष्णु दाई र हाम्रो बाबुलालजी, रामबहादुर दाईहरू, शशीजी, हाम्रो कर्मा लोप्साङजीले अब जग्गा त किन्यो, हामीसँग गुम्बा किन्नलाई त्यस्तो रकम थिएन, उठाएर गर्नु लागेको, बाटो पनि छैन, के के भन्दै हुनुहुन्थ्यो। अनि यो बाटो एकदम जटिल अवस्था थियो, बाटो साटो खोल्ने किताकाट गर्नेतिर लाग्यौँ। अनि एक दिन हामीले यो सहयोग गर्ने व्यक्तित्वहरू सबैको नाम लिनै पर्छ। विमल लन्जिरी दाई भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि मकहाँ आउनुभएको थियो। उहाँ आउनुभन्दा अगाडि त्यो बाटो बनाउनु पिच गर्नका लागि मैले बजेट माग गरेको थिएँ। सडक विभागमा गएँ, डिभिजनमा गएँ, मन्त्रालय गएँ, यो जग्गा गुम्बा बनेको छैन, बस्ती छैन, प्लटिङ गर्नलाई बेच्नलाई हो कि के हो, पैसा हाल्नु सक्दैन भन्नुभयो। अनि विमल दाई मकहाँ आउनुभएको बेलामा दाईलाई यहाँ माथि ल्याएर यसरी लामा तामाङले गुम्बा यसरी चाहिँ बनाउनु लाग्नुभएको छ, अब त्यहाँ चाहिँ पिच गरिदिनु पाए हुन्थ्यो दाई भनेपछि त्यहीँबाट सचिवज्यू र डिजी साहब डिजीलाई फोन गर्नुभयो, बोलाएर उहाँले चाहिँ 65 लाख हालिदिनु भयो। त्यो सुरु त्यही 65 लाखको त्यो रोडबाट पिच गर्दै ढल हाल्दै आएँ, ग्राभेल भयो। यो हुँदै गयो, आफ्नै पैसा उठाएर जस्तो पूर्णजीहरूले जस्तो दिए त्यसरी सहयोगबाट बन्दै यो अवस्थामा पुग्यो। अनि यहाँ हिलै हिलो थियो भित्र, यो टाइम टाइममा आउँथेँ, हेर्थेँ, अनि के गर्ने यस्तो समस्या पऱ्यो, त्यसो भए ल मेयर साहबलाई भनौँ न त भन्ने मैले भनेँ, अब पाउँछ र दिनु, हेरौँ न मेयर साहबमा एकचोटि गएर हेरौँ भनेर। अब मलाई चाहिँ यहाँ मेयर वासुदेव थापासँग के छ राजन त्वातीको भन्छ, मेरो एउटा छ नाता छ दाइसँग, मैले दाइलाई चिनेको 26-27 वर्ष भयो होला। दाइ जिल्ला विकास समितिको सदस्य हुनुहुन्थ्यो। यस्तै यस्तै सानोतिनो कार्यक्रममा पनि, यस्तो ठुलो कार्यक्रममा पनि गइदिने, बोलिदिने, सहयोग गरिदिने थियो। त्यहाँबाटै प्रभावित थिएँ म दाइबाट।
मलाई दाइले भोट माग्नुभएको पनि छैन, मैले दिएको पनि छैन, फोनसम्म गर्नुभएको छैन। एउटा के छ वासुदेव थापासँग भन्ने कुरा चाहिँ अब बजेट माग गर्छु, दाइले हालिदिनुहुन्छ, गरिदिनुहुन्छ, भनिदिनुहुन्छ, अनि के छ भन्ने कुराहरू पनि उठिराखेको छ। अनि एक दिन चाहिँ बाबुलालजी र म मर्निङ वाक गइराखेको थिएँ। अनि मेयर साहबको म त दाइ भन्थेँ सधैँ, अब दाइ भनिराखेको पहिलादेखि, दाइको घर यहाँ छ, यहाँसम्म आएपछि दाइलाई भेटौँ भने दाइ सुट प्यान्ट लगाएर कार्यक्रममा जानलाई तयार भएर, ए दाइ भने, ए ल ल ल तिमीलाई सम्झिन्थेँ अब आयो भनेर, दाइ यसरी यसरी मलाई चाहिँ अलिकति गुम्बालाई बजेट चाहियो दाइ। ओहो त्यहाँ त हाल्नुपर्ने ठाउँ हो बाबु, ल दाइ अर्को महिनामा गर्नु पर्ला, अर्को महिना किन यही महिनामा गर्ने, दसैँ अगाडि सघाउनुपर्छ त्यस्तो ठाउँमा भनेर भन्नुभयो। दाइले चाहिँ त्यो ब्लक छाप्ने कुराहरू भयो। पछि फेरि यसो सम्झिरहेको राति सुत्दाखेरि ओहो त्यो बारलाई पनि माग्नुपर्ने रहेछ, के गर्ने होला दाइ, झन्झन मान्ने होइन, भोलि जानु पर्ला भनेर भोलि गएँ, त्यो पनि मागेँ, त्यो पनि हालिदिनु भयो। अनि अब मान्छेको अब आश भनौँ कि लोभ के भनौँ, अनि फेरि अलिकति पैसा त यो केही गर्नलाई चाहियो, यो गेट सेट बनाउनु, के के मार्बल सालो टाइल्स साल हाल्नु दाइ भनेर, होइन हामीले चाहिँ 50-50 लाख 60-40 को हरेक वडालाई दिएको छ, त्यहाँ वडामा गएर माग, म चाहिँ पछि म चाहिँ सकेको गर्छु। फेरि अहिले त अब भाडामा पनि के छ कति छ हेर्नु पऱ्यो नि, तिमी त बुझ्ने मान्छे हो भनेर दाइले भन्नुभयो। अनि मैले चाहिँ यहाँ तुरन्त विष्णु दाइ र यो कर्माजी अनि रामा दाइ र शशीजीहरूलाई भने, सायद त्यही हुनुपर्छ, अघि वडा अध्यक्षज्यूले भन्नुभएको मलाई त्यही लाग्छ, पैसा उहाँले 10 लाख भन्नुभएको त्यही हुनुपर्छ। अनि पछि अब दाइ यस्तो यस्तो समस्या छ भन्दाखेरि अब पक्का पनि मेरो पनि माग, अब तपाईँहरूले पनि मैले चाहिँ आशा गरेको छ, मलाई विश्वास गरेको छ, आज पनि दाइले पक्का पनि अब उहाँले बोल्नु भएपछि 10 लाख कम नहोला, 10 लाखभन्दा माथि नै बोल्नुहुन्छ भन्ने मलाई आज आशा लागेको छ है। दाइले चाहिँ बोल्नुहुन्छ पक्का पनि, मैले माग पनि गर्छु दाइ, तपाईँहरू पनि माग्नु होला। अब जोरदारसँग ताली बजाउनु। दाइले पक्का पनि मेयर साहबले अझै पनि 10 लाखभन्दा माथि चाहिँ बजेट हाल्ने बोल्नुहुन्छ, मलाई विश्वास छ। दाइसँग धेरै सङ्गत गरेको मान्छे म। अनि त्यसमा अलिकति पिचहरू गर्ने बाँकी थियो। विमल निधि दाईको अत्यन्त मिल्ने साथी राधेश्याम दाई थियो, उहाँको श्रीमती माननीय रजनी जोन्थेज्यू। यो पिच गर्नलाई अलिकति हामीले गएर प्रमाण छ, शशीजी हुनुहुन्छ, हामी जसले जति यो त्यो धेरै कुराहरू आयोग गरे तापनि विष्णु दाई हुनुहुन्छ, कर्मा लोप्साङजी सबै छ, लेखेको प्रमाण पनि छ, कागज पनि छ। मेयर साहबलाई मात्रै कति दुःख दिउँ, लाज पनि लाग्ने। हिजो अस्ति मात्रै युनिटी टोल सुधार समितिको अध्यक्ष लालबहादुरजी यहीँ हुनुहुन्छ, गयौँ हामीले, दाइ यहाँ समस्या पऱ्यो भन्दाखेरि यो भरतजीको घर हुँदै काठीपुर जाने ठाउँमा 10 लाख, उतापट्टि पाण्डु बजार हाइट रोहितजी कहाँ जाने ठाउँमा 5 लाख पनि दाइले भर्खरै यो एक हप्ता पनि भएको छैन। अनि दाइलाई यो भनिराख्नु हो भने अनि रजनी भाउजू कहाँ जाँदाखेरि 20 लाख यो पिच गर्नलाई रजनी भाउजूले हालिदिनु भएको छ। अनि खानेपानीको समस्या थियो, खानेपानी तलबाट त माथि हाइटमा आउँदैन, ट्याङ्की यहाँ हाइटमा बनाउनु पर्ने। अनि यसो हेरेँ अलिक गुम्बाको एक टुक्रो जग्गा लिएर बनाउनु मिल्छ कि भन्दाखेरि गुम्बालाई नै नपुग्ने कुराहरू थियो। अनि मैले यसो सम्झिँदाखेरि मैले पूर्ण लिम्बू भाइलाई सम्झेँ, भाइ म त पाण्डु बजार खानेपानीको अध्यक्ष, बाबु अलिकति मलाई चाहिँ तपाईँ त साथी हो, यसो उदारवादी मान्छे, तपाईँ त विकासप्रेमी मान्छे हो, समाजसेवी मान्छे हो, बाबु अलिकति भाइ यसो सहयोग गर्नु चाहिँ होइन, दाइले गर्नुभएको ठाउँमा के ठुलो कुरा र भने। अनि एकजनाले मात्रै बोझ बोकाउँदाखेरि गाह्रो हुन्छ। अनि अलिकति यसो हेरेँ, यहाँ रामबहादुर दाइले जग्गा अलिकति लिनुभएको, केही सहयोग मैले पनि गरेको। अनि विष्णु दाईसँग सल्लाह गरेँ, विष्णु दाई रामबहादुर दाई सल्लाह गरेँ, उहाँहरूले आदि रामबहादुर दाई यहीँ हुनुहुन्छ, अनि विष्णु दाई रामबहादुर दाईहरूले यहाँ दिनुभयो आदि जग्गा, रामबहादुर दाईकै होला बढी जग्गा होला जस्तो लाग्छ मलाई। रामबहादुर दाईले घरमै गएर कुरा गर्ने, ल अब खानेपानीलाई हो गुम्बालाई पनि हुने भनेर रामबहादुर दाईले भन्नुभयो।
पूर्ण लिम्बू भाइ र रामबहादुर राईहरूले दिनुभएको जग्गा यही ट्याङ्की हो। यो यहाँबाट देखिन्छ 4 लाख लिटरको ट्याङ्की। यो गोलो बन्थ्यो, अलिकति जग्गा पनि नपुग्ने भएर 2 लाख मात्रै भने 2 स्टेप बनाउने सुरु गर्ने। 2 स्टेप गर्दाखेरि यो सलेबटाको आकार गर्दाखेरि माथिको तलाको यहाँलाई हुने, तलको चाहिँ तल लानु मिल्ने। गोलो बनाउँदाखेरि यहाँलाई नचर्ने भएर अनि जस्तो उता यहाँको हेरेर 7वटा ठाउँमा बनायो। उता दार्जिलिङ जो पूर्णजी कोषाध्यक्ष भएको ठाउँमा तल अन्तर गरेर माथि तान्ने गर्दाखेरि त्यहाँको पनि हेरेर 5 ठाउँमा जति बनाउनु भयो। यसरी बन्दै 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 यो अवस्थामा आइपुग्यो। अब यो सम्पूर्ण यो सहयोग गर्ने दाताज्यूहरूलाई म अत्यन्त हृदय मनदेखि धन्यवाद दिन्छु। हामीलाई बोलाएर तपाईँहरूले यसो सम्मान गर्नुभयो, माया गर्नुभयो, सम्झिनुभयो, त्यसको लागि पनि म धेरै धेरै सम्झिन चाहन्छु। अघि हाम्रो केन्द्रीय सदस्य भाइले भन्नुभयो, हाम्रो स्थानीय सरकारको ध्यान गुम्बामा परिसकेको छ। यही सूर्यविनायक नगरपालिका भित्र वडा नम्बर 6 मा छ। अब यो स्थानीय सरकारको प्रमुख भनौँ, अगुवाई भनौँ, के भनौँ, अब हाम्रो वरिष्ठ समाजसेवी विकास प्रेमी हाम्रो आदरणीय दाई मेयर साहब हुनुहुन्छ। अब दाईको आज दाईलाई तपाईँहरूले सम्झिनुभयो, हामीलाई मलाई पनि सम्झिनु, हामी सबैलाई सम्झिनु बोलाउनु भयो, त्यसको लागि धन्यवाद। दाईको मेयर साहबको ध्यान चाहिँ गुम्बामा परिसक्यो भन्ने चाहिँ मैले राम्रोसँग बुझेको छु। अब पक्का पनि अब दाईले बोलिनुहुन्छ। अब प्रमुख अतिथि अब दाई हुँदा हुँदा अब धेरै यसो उसो कुरा गरिराख्नु आवश्यक छैन। अझै पनि यो गुम्बालाई व्यक्तिगत रूपले, सामाजिक रूपले, हामी सामाजिक रूपले अब विकासको रूपले कहिले पनि कुनै पनि बेला गर्नु पर्दाखेरि सम्झिनुहोस्, बोलाउनुहोस्, भन्नुहोस्, त्यसको लागि तयार छु भन्दै मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। लासो फ्याफुल्ला।
हृदयदेखि नै आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको हाम्रो यस कार्यक्रमका विशेष अतिथि आदरणीय समाजसेवी राजन काजी त्वाँतीज्यूलाई। अब हामी कार्यक्रम औपचारिक रूपमा हामी अन्तिम चरणमा छौँ। अब शुभकामना मन्तव्यको निमित्त म आजको कार्यक्रमको प्रमुख आकर्षक आदरणीय व्यक्तित्व, आदरणीय नेता, विकासप्रेमी नेता, समाजसेवी नेता, हाम्रो सुनपाको आदरणीय व्यक्तित्व सूर्यविनायक नगरपालिका मेयर साहब आदरणीय वासुदेव थापाज्यूलाई आफ्नो सान्दर्भिक भनाइसहित शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नरेश वाइबा भाइ। आज यस ह्याङ्ला आदिवासी तामाङ समाजद्वारा आयोजित यो लोसारको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष र यस ह्याङ्ला आदिवासी तामाङ समाजका अध्यक्ष कर्म सोमलाङ लामा र आजका विशेष अतिथि समाजसेवी तपाईहरूका प्रिय मित्र राजन काजी ट्वाटी र आजका अतिथिको रूपमा पाल्नुभएका सूर्यविनायक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रामेश्वर दोजु र ड्यासमा आसीन मानवीय पर्यावरणविद जगतीका डीएसपी राजेश थापा र कलाकार, वरिष्ठ कलाकार मित्रहरू, समाजसेवी पूर्ण लिम्बू, विभिन्न तह तत्कामा रहेर काम गर्नुहुने महत्त्वपूर्ण व्यक्तित्व यता रहनुभएका लामा गुरु र शशि बहिनी लगायत सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तित्व, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म हार्दिक न्यानो नमस्कार भन्न चाहन्छु। लाप्सो फ्याफुल्ला तपाईँको भाषामा यो मैले एउटा उद्घोषक मित्रसम्म लेखिदिनुहोस् है, त्यो म नमस्कार तपाईँको भाषामा गर्न चाहन्छु भनेर भनेको थिएँ र उहाँले लेखिदिनु भयो। र म संक्षेपमा मात्रै तपाईँहरू माझ केही कुरा राख्न चाहन्छु। यो लास्ट बोल्नेलाई यो त्यही कुरा दोहोऱ्याइरहँदाखेरि चाहिँ मलाई त्यति ठिक लाग्दैन। नयाँ नयाँ डिक्सनेरीमा कोही वर्ड मिनिङ भए त बोले हुन्छ। अब धेरै पूर्ववक्ता साथीहरूले बोलिसक्नुभयो, त्यही कुरा दोहोऱ्याइरहँदाखेरि तपाईँहरूलाई पनि त्यति ऊ लाग्दैन। र कार्यक्रम पनि सांस्कृतिक कार्यक्रम, विभिन्न वरिष्ठ कलाकारहरू विभिन्न यहाँ उपस्थित हुनुभएको छ र भाषणभन्दा अहिलेको रमाइलो हेर्नुमै उचित हुन्छ। र यो गुम्बा म निर्वाचित भइसकेपछि यो गुम्बामा मलाई राजन काजी चटीले र यहाँका केही साथीहरूको, मैले नाम सम्झना छैन, ती साथीहरूले यहाँ ल्याउनु भएको थियो र त्यस पश्चात म यहाँ आएर केही बेर शुभकामना मन्तव्य राखेर गएको थिएँ। र यो हाम्रो देश नेपाल विभिन्न जात जाति वेशभूषाले भरिएको, कला संस्कृति, लोक संस्कृति, धर्मावलम्बी सबै मिलेर यो नेपाल बनेको छ। र विश्वमा हामी गरिब हौँला, तर लोक संस्कृति, कला संस्कृति, धर्म र हिमाल पहाड तराईमा हामी विश्वभन्दा धेरै माथि थियौँ। तर यसलाई युटिलाइज गर्न चाहिँ नि हामीले अलिकति नसकेको, नजानेको जस्तो मैले महसुस गरेको छु। किनभने संविधानमा राम्रा राम्रा कुरा लेखिदिने, ऐन कानुन राम्रै बनाइदिने, व्यवहारमा लागू नहुने त्यो स्थिति परेको छ। र यो बुद्ध धर्म म पनि विभिन्न देशमा गएको छु, सबभन्दा बढी मात्रामा म यो बुद्ध धर्म मान्ने धर्मावलम्बी मैले पाएको छु। धेरै ठुलो ठुलो लगानी गराएर बुद्धको मूर्तिहरू राखेर धर्महरू मान्ने पनि मैले महसुस गरेको छु। र हाम्रो नेपालमा पनि यो धर्म मान्ने धर्मावलम्बीहरू निकै नै छन्। र तपाईँले यो गुम्बा बनाउनु भयो, अघि राजन काजी ट्वाटी मेरो अनम्य मित्र हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ यहाँ विभिन्न संस्थाका महत्त्वपूर्ण व्यक्तित्व, नेपाल सरकारका मन्त्री लगायतले बाटो बनाउनेदेखि हरेक कुरामा सहयोग गर्दै आउनुभएको कुराहरू उहाँले जानकारी गराइरहनु भयो। र अब स्थानीय सरकारको प्रमुख र वडा प्रमुख पनि भएको कारणले तपाईँले आफ्नो बलब्याउले भ्याएर सकेकोबाट यतिसम्म तयार गर्नुभयो र अब हामीले मात्रै दिएर कति दिने भन्ने कुरा राख्नुभयो। त्यो एउटा ठिक कुरा हो, तपाईँहरूले राख्नुपर्ने ठाउँमा पनि राख्नुभएको छ, त्यो राम्रो कुरा पनि हो। आफूले यतिसम्म बनाउनु भयो। अब तिनवटा सरकार छन् नेपालको संविधानमा, तिनवटा सरकारको परिकल्पना गरेर चुनाव भएर स्थानीय सरकार, प्रदेश र सङ्घ भनिसकेको छ। अब तिनटै सरकारले अलिअलि सहयोग गर्यो भने राम्रो हुन्थ्यो भन्ने कुराहरू तपाईँको एउटा जायज कुरा हो। र यहाँ हाम्रो मान्य रजनी जोन्छे प्रदेश सभासद हुनुहुन्छ, राजन काजी ट्वाटी र वडाध्यक्ष लगायतले त्यो कुराहरू राखेर यहाँ रकम पिचको लागि, बाटोको लागि आइसकेको छ भन्ने कुराहरू जानकारी भएछ र बाटो यहाँसम्म राम्रो हुने भइहाल्यो। अब मेचीदेखि महाकालिका तपाईँहरू लामा धर्म मान्ने तामाङ जाति बसोबास गर्ने साथीहरूलाई अब आउनुहुन्छ, यहाँ विशिष्ट व्यक्तित्व नै आउनुहुन्छ, त्यसको लागि बाटाघाटा व्यवस्थित बनाउनु, यो गुम्बा राम्रो बनाउनु तपाईँहरूको दायित्वभित्रै पर्छ। र बाटो र यो बनाउने कुराहरूमा मिलेको छ। अब यसलाई डेकोरेसन र हरेक बत्तीहरू राख्ने, डेकोरेसन गर्ने र यसलाई मिलाउनको लागि केही रकम चाहिने, त्यो स्वाभाविक कुरा हो। र अब हामी बजेट बनाउँदाखेरि म वडाध्यक्षज्यूलाई पनि भन्दछु, असारमा हामी बजेट बनाउँछौँ। बजेट बनाइसकेपछि विनियोजित भइसके केही बाँकी रहेका केही थोर बहुत मात्रै हामीले बैठकबाट निर्णय गर्न सक्छौँ। त्यस कारणले अब बजेट बनाउँदाखेरि यसमा अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। यसको लागि अब म वडा अध्यक्षज्यू र म सल्लाह गरेर आगामी असारमा केही बजेट राख्ने कुराहरूमा हामी त्यसलाई सोच्नुपर्छ जस्तो मलाई लागेको छ। र अहिले तत्कालको लागि अहिले वडा अध्यक्षज्यू र राजन काजीसँग मैले त्यहाँ सल्लाह पनि गरेँ, दुइटै साथीहरूसँग म नजिक दायाँ र बायाँ भएको हुनाले अब के गर्ने त भनेपछि अब अहिले तत्काललाई चाहिँ नि हामीले 20 लाख रुपियाँ विनियोजित भइसकेको छ गेट बनाउन र यो रेलिङ र यो ब्लक थाप्नको लागि। र अब 10 लाख रुपियाँ चाहिँ नि हामी तपाईँहरूलाई 7 दिनभित्रमा दिने गरी अर्को 10 लाख पनि थप है। अब त्यो 10 लाख किन मैले थपेँ भनेपछि म अलिकति तानेर तुन गराएर अन्तको रकम पनि झिकेर यो अब यहाँ यत्रो बिल्डिङ जग्गा किनेर बनाएपछि अब हामीले पनि केही रकम राख्छौँ भने राख्नुपर्छ भन्ने कुरो महसुस वडा अध्यक्षज्यूलाई र मलाई भइसकेको छ। तर 10 लाखभन्दा माथि दियो भने टेन्डरबाट के के गर्नुपर्ने हुन्छ, 10 लाखसम्म भने तपाईँहरूको समितिबाट सजिलो पर्छ, काम गर्न सजिलो पर्छ। र अहिले 10 लाख रुपियाँ तत्काल हामी दिनेछौँ। काहीँबाट फेरि कुनै त्यस्तै ठाउँबाट काम हुन नसकेको बजेटहरू आएछ भने त्यस पछाडि फेरि हामी 1-2 महिनापछि तपाईँहरूसँग छलफल भइहाल्छ। र अब योलाई सम्पन्न गर्नको लागि चाहिँ नि केही रकम राख्नको लागि अब वडामा हामीले प्रत्येक वडामा असारमा बजेट बनाउँछौँ। 2 करोड 50 लाखको हाराहारी अब बजेट बनाउने लक्ष्य छ। हामी योभन्दा पहिला 2 करोड 27 लाखको बजेट बनाएको थियौँ हामीले। र अब त्यो बजेटभित्र हामीले यसलाई पार्नुपर्छ अनि हामीलाई काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ। र भ्याएसम्मको अब हामीले कताबाट तानतुन गर्ने कुरामा हामी वडा अध्यक्षज्यू र म लगायत मेरो टिम सबै काम गर्नमा कुनै स्वयं विनायक नगरपालिकामा कन्जुसाइ छैन। हामी दुई पार्टीबाट निर्वाचित भएका साथीहरू हुनुहुन्छ, तर त्यहाँ हामी अग्लो होचो जात जाति वेशभूषा राम्रो नराम्रो कुन कुन को भनेर हामी भन्दैनौँ। स्थानीय सरकारको हामी जिम्मेवार व्यक्ति भएको हुनाले निर्वाचित भइसकेपछि नीति नियम ऐन कानुन विधि विधानमा टेकेर हामीले काम गर्ने गरेका छौँ। र स्वयं विनायक नगरपालिका 753 मध्ये केही अग्रपन्थीमा र केही काम गर्न लागेको कुराहरू तपाईँहरू सबैलाई थाहा नै छ। किनभने हामी एकजुटको कारणले र यहाँ राजनीतिक पार्टीले पनि नगरपालिकाले सकाएको मैले महसुस पाएको छु। यहाँका नगरवासीहरूले बुद्धिजीवी, समाजसेवी, कलाकार, विद्यार्थी, युवा, महिला सबैले आफआफ्नो तर्फबाट सुझाव सल्लाह स्वयं विनायक नगरपालिकालाई समृद्धि बनाउनको लागि र बस्न लायक हराभरा सफा नगरपालिका बनाउनको लागि सहयोग गरेको कारणले हामीले नगरपालिका चलाउनलाई सजिलो परेको छ। र हामी राजनीतिक गन्धहरू नगरपालिकामा हामीले देखाएका छैनौँ र तपाईँहरूले भनेअनुसारै नगरपालिका चलाउनेछौँ। हामी सम्पूर्ण जात जाति वेशभूषा बसोबास गर्ने यहाँ नगरपालिकामा हरेक जात जाति वेशभूषा बसोबास गर्नुहुन्छ। तपाईँहरूको लागि सम्बोधन हुने गरी नै बनाउँछौँ। अघि हाम्रो एउटा केन्द्रीय सदस्य भाइले भन्नुभयो, हाम्रो रीतिरिवाजको लागि पनि हाम्रो एउटा लोसार मनाउनुको लागि पनि रकम छुट्याउनु पर्ने भन्नुभयो, त्यो एउटा जायज कुरा हो। यो सबै मिलेर यो देश नेपालमा सबै जात जाति वेशभूषा भएपछि सबै जातिले को एउटा समान हैसियत र अधिकार हुन्छ भन्ने कुरा उहाँले भन्नु ठिक हो। र हामी तपाईँले प्रपोजल लिएर आउनुहोस् र अहिले तपाईँहरूको प्रपोजल ल्याइसकेपछि हामी बैठकमा छलफल गरेर तपाईँहरूको यो लोसार पर्व मनाउनको लागि पनि हामी सम्बोधन गर्न हामी नगरपालिका तयार छ। तर के छ भनेपछि हामीले बजेट पनि लोक संस्कृति जोगाउनको लागि, कला संस्कृति, लोक संस्कृति जोगाउनको लागि, मठ मन्दिर जोगाउनको लागि रकम छुट्याएकै छौँ। तर के छ भने त्यहाँ लिन तपाईँहरू आउनुहुन्न, म पुऱ्याउन आउन्न, त्यति फरक हो, फरक चाहिँ त्यति हो। अब हरेक कुरा हामी यो उपत्यकामा चाहिँ अन्य जिल्लामा अन्य पालिकामा के हुन्छ भने सबै कुराहरू धाएर बसेर थाहा हुन्छ।
अब यो उपत्यका चाहिँ दौरा न सौरा खल्ती हामी अलिकति को भन्दा के कम भएको हुनाले त्यति नगरपालिका धाउने। अब यी नजिकको सिंहदरबार छ, कति मान्छेहरू अन्य जिल्लाबाट, 77 जिल्लाबाट, अन्य जिल्लाबाट कति मान्छेहरू यहाँ नेता भेट्न आउँछन्। हामी सिंहदरबारभित्र अहिलेसम्म पस्या नै कम, यहाँ कमै हुन्छ, किनभने हामी जानै पर्दैन, बाटोमा भेटेर फोनबाटै हामी सबै काम हुन्छ, किन जाने त्यो प्रविधि छ। त्यस कारणले नगरपालिका भनेको तपाईँहरूको एउटा तल्लो तहको जनतासँग प्रत्यक्ष सरोकार राख्ने एउटा संस्था हो, सरकारी एउटा अफिस हो। तल्लो तहको सरकार भए पनि तपाईँहरूलाई अति आवश्यक पर्ने सरकार र प्रत्यक्ष आवश्यक पर्ने सरकार चाहिँ नि स्थानीय तह हाम्रो नगरपालिका नै हो। र नगरपालिकाले कुनै पनि हालतमा तपाईँलाई पनपचे गर्ने पनि छैन। म आज यहीँबाट तपाईँलाई भन्न चाहन्छु, यहाँ विभिन्न वेशभूषा, जात जाति बसोबास गर्ने, मान्ने, धर्म मान्ने धर्मावलम्बीहरू हुनुहुन्छ। त्यसलाई मैले सबैलाई सम्बोधन गर्ने कुराहरू हाम्रो टिम बैठकबाट निर्णय गरेर हामी 54 जनाको टिम छ, त्यो टिमले सर्वसम्म ढङ्गबाट हामीले गर्ने गरेका छौँ। त्यसैले अब यो एउटा हाम्रो वरिष्ठ गीतकार कलाकार साथले भन्नुभएको थियो, यो एउटा मन्दिर हो, यहाँ मन्दिरबाट सच्चा कर्मठ विद्यार्थीहरू उत्पादन गर्नुपर्नेछ। लामा गुरुहरूले सच्चरित्र, सत्मार्ग, सद्बुद्धि, काम, क्रोध, मोह, लोभ त्यागेर यो देशलाई समृद्धितिर लानको लागि सबैलाई समान हैसियतले देख्ने, पनपन्छे नगर्ने उत्पादन विद्यार्थीहरू उत्पादन गर्नुपर्ने भएको हुनाले मलाई आशा र विश्वास छ तपाईँले त्यसमा पुरा गर्ने हुनेछ। र हामीले गर्नुपर्ने कुरामा पनि स्थानीय सरकारले गर्नुपर्ने कुरामा गरौँला र माथिल्लो निकायमा भन्ने कुराहरूमा नि भनौँला। र यो एउटा तपाईँहरूको पवित्र एउटा तामाङ जातिको एउटा यो गुम्बालाई राम्रो बनाउनको लागि हामी पहल गर्नेछौँ। यहाँ अहिले पनि हामी हाम्रो तर्फबाट पनि गर्नेछौँ र माथिल्लो निकायमा गएर पनि यो पुरा गर्नमा म लाग्नेछु। तपाईँलाई यो विश्वस्त तुल्याउन जानेछु, किनभने म बुझ्छु तपाईँले आफ्नो मानव मुठीबाट एउटा सहयोगको भावनाले यत्रो बनाउनु भएको छ। एकजना साथी यहाँ मलाई पछाडिबाट, म उहाँको नाम चट्ट मलाई आएन, उहाँले यहाँ एउटा दाह संस्कार गर्ने कुरा पनि उहाँले राख्नुभएको छ। यसको लागि पनि हाम्रो यहाँ तामाङ बस्तीहरू थुप्रो छन् यो नगरपालिकामा। त्यहाँ हाम्रो त्यसको लागि यहाँका पुराना साथीहरूसँग छलफल गरेर त्यसको लागि पनि हामीले व्यवस्था गर्नलाई हामी पहल गर्नेछौँ। किनभने यहाँ अन्य अब धेरै जात जातिको यहाँ बसोबास भएको छ र यो तामाङ जात जाति र यो बौद्ध धर्मलाई पनि महत्त्वपूर्ण, मलाई मेयर बन्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेको छु। त्यसैले तपाईँ पनि बसेर छलफल गरेर अब के कस्तो गर्न सकिन्छ, कसरी मिलाउन सकिन्छ भन्ने कुरामा अब हामी बसेर छलफल गरिसकेपछि त्यसको लागि पनि ठुलो कुरा हुँदैन जस्तो मलाई लाग्छ। र हामी तपाईँ मिलौँ, बसौँ, यो नगरपालिकालाई राम्रो बनाउनको लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ। हामी वार्ताबाट हामीले आफ्नो ठाउँबाट, जिम्मेवार व्यक्तिबाट हामी आफ्नो ठाउँबाट हामीले काम गर्न सक्छौँ। त्यसैले मलाई आज प्रमुख अतिथिको रूपमा यहाँ डाकिदिनु भयो। यहाँ साथीहरूले मलाई पहिला 2-3 घन्टै भनेको थिएँ, भनेको भन्दा पनि कम त लागेन, पुरै समय मैले तपाईँहरूलाई डाकिदिनु भयो, सम्झिनु भयो। म आएको भ्याएसम्म म हरेक कार्यक्रममा आउँछु र अब एकै दिन 10वटा 5वटा कार्यक्रम भएको बेला त्यस्तै ठाउँमा म त्यसलाई आउन नसक्ने कुराहरू मैले जानकारी गर्नुपर्ने हुन्छ। यहाँ मलाई राजन काठी यो संस्थाका अध्यक्ष शशीजी लगायतले मलाई धेरै साथीहरू, मैले नाम झट्ट सम्झिन सक्दिनँ, मलाई घरमै गएर उहाँले निम्ता गर्नुभएको थियो। ल त्यो दिन म कार्यक्रम गर्दिनँ भन्थेँ, आज दुईवटा कार्यक्रम तपाईँहरूले पहिलो नभनेको भए फेरि अर्को टिपोट भइसक्थ्यो। उहाँले 15-20 दिनै अगाडि भने हुनाले त्यो दुईवटा कार्यक्रम हटाएर म आएँ र तपाईँहरूका कुरा पनि सुन्ने मैले सिक्ने मौका पाएँ र मेरा कुरा पनि तपाईँलाई राख्ने मौका दिनुभयो। त्यसैले म आयोजक कमिटीलाई मेरो नगरपालिका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन भन्दै मेरो भनाइ यहाँ गर्छु। हस्त अभिवादन, नमस्कार।
यसै गरी आजको हाम्रो कार्यक्रमको प्रचार प्रसारमा अनलाइन न्युजहरू मार्फत हाम्रो धेरै प्रचार प्रसार गर्नुहुने संवाद.com, मेरोखबर.com लगायतका सञ्चारकर्मी मित्रहरूलाई, पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो अनन्य मित्र हुनुहुन्छ भातगाउँले टेलिभिजनको क्यामराम्यान साथीलाई धेरै धेरै धन्यवाद। हाम्रो यस कार्यक्रम भातगाउँले टेलिभिजनबाट प्रसारण हुनेछ केही समय पछाडि। अब कार्यक्रमको अन्त्यतिर मैले केही सूचनाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। हाम्रो कार्यक्रम यो ल्होछारको अन्तिम दिनसम्म, मतलब पुरानो वर्ष जिवा नम्युङ ल्हो भन्छौँ हामी, जिवाबाट चाहिँ हामी लाङ ल्होमा प्रवेश गर्दैछौँ। अहिले मुसा वर्षबाट गोरु वर्षमा प्रवेश गर्दैछौँ। यो चाहिँ 28 गते चाहिँ मुसा वर्षको अन्त्य भएर गोरु वर्षमा हामी प्रवेश गर्नेछौँ। त्यस दिन पनि हाम्रो आजको बिहानदेखि नै घ्यासी पूजा भन्ने एउटा पूजा हुन्छ, भूत फाल्ने, वर्षभरिको ग्रह दशा फाल्ने भन्ने पूजा बिहानबाट सुरु भएको छ। अन्तिम दिनमा हामीले 28 गते पुरानो वर्ष जिवालोलाई बिदाई र नयाँ लाङ ल्होलाई चाहिँ गोरु वर्षलाई चाहिँ स्वागत गर्ने हेतुले चाहिँ 28 गते पनि एउटा घ्यासी पूजा, ग्रह दशा फाल्ने पूजा कार्यक्रम राखिएको छ यङला आदिवासी तामाङ समाजका सहायक सङ्गठन युङ्ने छोक्पा आमा समूहको तर्फबाट। त्यस दिनको कार्यक्रममा पनि सम्पूर्ण धर्मावलम्बी महानुभावहरू पाल्नुभई आफ्नो ग्रह दशा चाहिँ मन्छाउनु हुन, फाल्नु हुन म विनम्र अनुरोध गर्दछु। अब आजको यस औपचारिक कार्यक्रम पछाडि हामी अब स्वयंसेवक साथीहरू तयारी गर्नुहोला। हाम्रो सांस्कृतिक कार्यक्रम हामी बाहिर मञ्चमै गर्ने भन्ने सल्लाह भएको छ। कलाकार साथीहरू तयारी भइसक्नु भएको छ। हाम्रा वरिष्ठ कलाकार साथीहरू आउनु भएको छ। हाम्रो याङला आदिवासी तामाङ समाजलाई र उर्गेन साङ्गे छोइलिङ तामाङ गुम्बालाई सम्मान सहयोग गर्नको निमित्त प्रतिबद्धता जनाउनु भएको छ। अब आजको यस कार्यक्रममा उपस्थित हुनुभयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर व्यस्त समयका बावजुद पनि हाम्रा वरिष्ठ व्यक्तित्वहरू आउनुभयो, उहाँहरूलाई धेरै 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 धन्यवाद याङला आदिवासी तामाङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। यस आजको 2857औँ लाङ ल्हो सोनाम ल्होछार विशेष कार्यक्रम शुभकामना आदान प्रदान तथा बृहत् सांस्कृतिक कार्यक्रमको यो औपचारिक सेसनलाई अन्त्य भएको घोषणा गरिदिनु हुन आजको कार्यक्रम सभापति याङला आदिवासी तामाङ समाजका अध्यक्ष श्री कर्म लोप्साङ लामालाई अनुरोध गर्दै म सञ्चालक नरेश वाइबा यहाँहरू माझबाट बिदा चाहन्छ। लासो फ्याफुल्ला, नमस्कार।
धन्यवाद सञ्चालक संस्थाका सहसचिव नरेश वाइबाज्यूलाई। यस याङला आदिवासी तामाङ समाज 2857औँ लाङ ल्हो ल्होछार विशेष कार्यक्रमका प्रमुख अतिथि तथा समाजसेवी, विकासप्रेमी, भक्तपुर नगरपालिकाका जनताको ढुकढुकी, समृद्ध नेपाल, नयाँ नेपाल निर्माण गर्ने उद्देश्य साथ नगरलाई अगाडि बढाउने र समाजलाई आफ्नो ज्यान समर्पित गर्दै सम्पूर्ण मित्रहरूको ढुकढुकी बन्न सफल हुनुभएका हाम्रा यस नगरपालिकाका प्रमुख आदरणीय नेता, यस कार्यक्रमका प्रमुख नेता, नगरका प्रमुख वासुदेव थापाज्यू, यसै गरी सामाजिक संस्था र जात जाति भाषा धर्म वेशभूषालाई र नयाँ बस्ती बसालिरहेका ठाउँ ठाउँबाट पाहुनाको रूपमा स्थापित हुँदै यस नगरका आफ्ना टोल छिमेकमा बसोबास गरिरहनुभएका सम्पूर्णलाई, सम्पूर्ण जात जाति मित्रहरूलाई सहयोग गर्दै स्थापित गर्नका लागि अग्रत खटिरहनुभएका यसै सूर्यविनायक नगरपालिका यसै वडाका समाजसेवी एवं नेपाली काङ्ग्रेसका नेता राजन काजी ट्वाटीज्यू आज यस विशेष कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ। साथै सुरक्षा निकायका प्रमुख भक्तपुर जगाते बिटका डिएसपी राजेश थापाज्यू, यस वडा कार्यालयका वडा अध्यक्ष एवं युवा नेता रामेश्वर दोजुज्यू र समाजसेवी पूर्ण लिम्बूज्यू, उहाँलाई मैले व्याख्या गर्नलाई कुनै शब्द भेटिँदैन, किनभने उहाँले सहयोग गरेको ठाउँ मात्रै खोज्ने हो भने सायद हाम्रो प्याराग्राफमा अट्दैन होला। उहाँ त्यति समाजसेवी हुनुहुन्छ, उहाँ एकदमै कमलो मन हुनुहुन्छ। मैले सुनेको थियो कतै फेसबुकतिर चाहिँ कोही बिरामी भएको, कोही असहाय भएको व्यक्ति भयो भने ए त्यो कहाँ रहेछ पत्ता लगाउनु न, म सहयोग गर्छु भनेर सहयोग गरेर मान्छेको ज्यान बचाउनतिरसम्म लाग्नुहुने समाजसेवी आदरणीय दाई पूर्ण लिम्बूज्यू र हाम्रा तामाङ सेलो गायक एवं सङ्गीतकार वरिष्ठ गायक तपाईहरूले अघि नै सुन्नुभयो, उहाँले गाएका मोलमका गीतहरू हामीले सधैँ क्यासेटमा मात्रै बजेको हामीले सुन्न पर्थ्यो। यही प्राङ्गणमा हामीले बुद्ध जयन्ती गरिरहँदाखेरि त्यही गानाहरू मात्रै बजाउन, ए अरू गाना छोडिदियो त्यो बजाउन बजाऊ भनेर अधिकांश यहीँ पहेँलो वस्त्र लाउनुभएका आमाहरू भन्नुहुन्थ्यो। आज तपाईँहरूको बिचमा हामीले उपाउन सफल हुँदा हामी गर्वन्वित छौँ। मेरा आदरणीय मामा चन्द्रकुमार दोङज्यू, यसै गरी तामाङ कलाकार सङ्घका अध्यक्ष सञ्जीव कुमार लामाज्यू, उहाँ पनि अहिले वरिष्ठमै गर्नुहुन्छ, उहाँ गायक हुनुहुन्छ र गायक शुक्रा लामाज्यू र यसै गरी गायक वीरेश तामाङ, कुमार लामा, अभिशेष लामा लगायत सम्पूर्ण तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनी साथै यस गुम्बामा रहनुभएका हाम्रा लामा गुरु, लामा मेमेहरू सम्पूर्णमा मेरो हृदयदेखि व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट लासो फ्याफुल्ला थुजेचे। हामी यो संस्थाको केही ब्याकग्राउन्ड कुराहरू अघि हाम्रा हिरालाल लामाज्यूले राखिसक्नु भएको छ तपाईँहरूको बिचमा। उहाँ हाम्रो संस्थाको आजीवन सदस्य हुनुहुन्छ, अहिले उहाँ तामाङ घेदुङको केन्द्रीय सदस्य हुनुहुन्छ। म त्यो कुरालाई नदोहोरिकन संस्था किन जन्मियो, संस्थाले किन हामीलाई माग गर्यो भन्दाखेरि हामी भक्तपुरमा आइरहँदाखेरि विभिन्न जिल्लाबाट सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, दोलखा, नुवाकोटबाट विभिन्न जिल्लाबाट यहाँ तामाङहरू यहाँ बस्ती बसाल्न आउँदाखेरि रीतिरिवाज संस्कार हामीले सँगै बोकेर आएका रहेछौँ। हामीले घर छोड्न सकेको रहेछ, हामीले त्यहाँका ठाउँलाई बिर्सिन सक्दो रहेछ, तर आफ्नो रीतिरिवाज संस्कारलाई छोड्न सक्दैन रहेछ। त्यसैले एउटा संस्था बनाउनु पर्यो र रीतिरिवाज संस्कारलाई हामीले स्थापित गर्नु पर्यो भनेर हामी हिँडे। अझ त्यो रीतिरिवाज संस्कार त परै जाओस्, अझ हामी त आफ्नो समस्या, झेलेको समस्यालाई टार्नका लागि भनेर हामीले यो संस्था गठन गरे। त्यो समस्या थियो हामीसँग, हाम्रो कल्चरमा, हाम्रो संस्कृतिमा आफूले बनाएको घरमा हामी मर्न पाउँछ, तर अरू ठाउँमा त्यो हुँदैन रहेछ। हामी कोठा भाडामा बसे, हामी कोठा भाडामा बसिरहँदा त बाउ बिरामी भए, आमा बिरामी भए, बाजे बिरामी भए, हामी हस्पिटल लगिन्थ्यो। हस्पिटलमा तपाईँको बाजे चाहिँ उपचार हुँदैन, घर लानु, क्यान्सर भएको हुन्छ, पैसा पनि सिद्धिएको अवस्था हुन्छ, घर लानु भन्छ। हामी घर लाँदाखेरि घर त काभ्रेमा, अहिले पो गाडी पुग्छ आफ्नो घरमा। पहिला त्यो बेला दोलालघाटदेखि, मेरो आफ्नो कुरो गर्दा दोलालघाटदेखि 6 घन्टा हिँड्दाखेरि मात्रै त्यो घरमा पुग्थे। त्यो बाजे यहाँबाट बोकेर जाँदा बाटोमै मर्थे। स्थिति त्यो भयो। त्यो भइसकेपछि कोठामा लुकी छिपी राख्यो, मर्यो। अब घरबेटीले थाहा हुन्छ, अब उहाँहरूको त आफ्नो संस्कारमा घरभित्र मर्दैन रहेछ, लाँदो रहेछन्, अब आफ्नो त मर्यो। अनि हामी के गर्थ्यौँ भने ए ट्याक्सी बोलाउन, बिरामी बिरामी भने मरिसकेको मान्छे पार्टीसम्म लान्थ्यो। हस्पिटलमा त के लानु, हिजै नल्याउ भनेको छ। यो समस्याबाट धेरै झेलियो। अब हामी के गरौँ त साथी हो भनेपछि संस्था गठन गरौँ, संस्थाबाट केही विधिहरूबाट हामी अगाडि बढौँ, एउटा सानो सामुदायिक भवन बनाएर आफ्नो निजी सम्पत्ति जस्तो त्यो संस्थाको निजी सम्पत्ति गरौँला, त्यहाँ गएर चाहिँ चौताराको रूपमा बसौँला, त्यहाँ राखौँला भनेर हामीले सुरु गर्दै गए। अब हामी यहाँसम्म आयौँ। हामी कसरी आयौँ? राजन काजी त्वाट्टी दाई जस्तो समाजसेवी मान्छे भेट्यौँ, पूर्ण लिम्बू जस्तो समाजसेवी दाईलाई भेट्यौँ र हामीलाई समाजमा ऊर्जा थप्यो र हामी के गर्न सक्छौँ भन्ने आँट आयौँ। र भक्तपुरमा रहेका सबै सबै दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो व्यथा, त्यो दुःख कष्ट सबैले झेलेको थियो। बरु 6 महिनाको कोठा भाडा नतिरौँ, बरु 6 महिनासम्म खर्च कम गरौँ, हामी संस्थालाई दिउँ भन्ने जुन प्राणका साथ हामीले भन्यौँ, त्यो कुरालाई सबैले मनन गरेर हामीलाई किस्ताबन्दी रूपमा बोल्नुभयो, किस्ताबन्दी रूपमा दियो। सक्नेले अगाडि दिनुभयो। अघि हाम्रो एकजना मित्रले यहाँ दिनुभयो नि क्यासै, हामी यसरी नै लियौँ। नसक्नेले म 3 लाख दिन्छु, 2 लाख दिन्छु, 50,000 दिन्छु, 10,000 दिन्छु, तर हामी यसरी दिने भनेपछि हामी पनि त्यसरी लिने भनेर हामीले नै प्रस्ताव राखे। यसरी हामीले यो जग्गा किन्न हामी सफल भयौँ। हामी जग्गा किन्दाखेरि पनि हामीलाई 10 लाख रुपियाँ लोन थियो। अहिले जिल्ला प्रशासन कार्यालयमा अडिट रिपोर्ट हामीले बुझाएको छौँ, हामीलाई 10 लाख रुपियाँ ऋण छ भनेर बुझाएको छौँ। हामीले किन त्यो बुझायो त? यहाँ नेपालमा के हुँदो रहेछ भने विगतको दिनहरूलाई कोट्याएर हेर्दाखेरि, यो सङ्घीय प्रदेशहरू नहुँदाखेरि, लोकतन्त्र नहुँदाखेरि, पहिला शाहीकालमा बनेको संविधानमा तपाईँको गुम्बा, मठ, मन्दिर भन्ने शीर्षक हुन्छन्, लालीपापा मात्रै हुँदो रहेछन्। म एउटा गुम्बाको अध्यक्ष पनि हो, यहाँ मात्रै होइन, म हाम्रो गाउँको गुम्बाको अध्यक्ष पनि हो। मैले त्यहाँ हेरेँ, त्यहाँ गुम्बाको अध्यक्ष भइसकेपछि म गुम्बा विकास समितिमा जान्थेँ। जम्मा वार्षिक रूपमा 17 करोड पैसा आउँदो रहेछ। 17 करोड पैसा त त्यहाँ आउने सचिव, त्यहाँ आउने वडा के अरे के भन्छ त्यो कार्यकारी अध्यक्ष हुन्छन्। उहाँहरूले देशभरि, विश्वभरि, अब देशभरि भनौँ, देशभरिको गुम्बाहरूलाई 50,000, 30,000, त्यो पनि आफ्नो पार्टीका कार्यकर्ता नाता गोता हेरेर दिँदा हाम्रो कोही छैन भने केही नपाउने। यो स्थितिको चाहिँ लालीपप देखाउने एउटा संस्था रहेछ त्यहाँ, गुम्बा विकास समिति भन्ने अहिले पनि छ। अहिले लोकतन्त्र पछाडि अलिकति बजेट फराकिलो भयो कि मलाई त्यो चाहिँ थाहा भएन, हामी गएको छैन। किनभने हुन त मैले 2-3 पटक गाउँको गुम्बालाई लिएँ, त्यही 50,000, 60,000, त्यो पनि आफ्नो पार्टी आफूले समर्थन गरेको पार्टीको साथी सदस्य सचिव हुँदाखेरि मैले पाएँ। तर मैले यहाँ के पायो भने, मैले यहाँ चाहिँ के पायो भने, जब वासुदेव हाम्रो आदरणीय नेता यहाँको निर्वाचित जननिर्वाचित भइसकेपछि कार्यक्रम त गर्ने, प्रमुख अतिथि पहिला त हामीले स्याल्पा तेन्जिन रिम्पोछे, विशेष अतिथि बिमिल दिदी उहाँलाई ल्याउनु भयो। उहाँले चाहिँ हामीलाई केही आश्वासनहरू दिनुभयो र उहाँले दिएको आश्वासन पुरो पनि गर्नुभयो। र राजन दाई र उहाँको सम्बन्ध यतिसम्म निकटतम छ भन्ने चाहिँ हामीलाई त्यो बेला चाहिँ थाहा थिएन। वासुदेव उहाँ अहिले प्रमुख अतिथि मेरो मेयर साहब आदरणीय नेता हुनुहुन्छ, उहाँ र राजन दाईको यतिको निकटतम सम्बन्ध छ भन्ने कुरा हामीलाई थाहा थिएन। र वासुदेव सर पनि उहाँ पनि मेयरमा निर्वाचित हुनुभयो। म त्यो पार्टीको जिल्ला कमिटी सदस्य थिएँ, तर उहाँ र म चिनजान थिएन। अब हामीले के गर्ने भने हाम्रो पार्टीको नेता पनि हो, उहाँलाई एकचोटि खाता लाउने, उहाँसँग परिचय गर्ने, हाम्रो कार्यक्रममा ल्याउने भनेर हामी कसियो। उहाँलाई हामी कोही कोही मान्छे हामीले चिनजानेको मान्छे हामीले उहाँलाई लगाएन त्यो बेला। उहाँलाई याद छ कि छैन होला, कार्यालयमा गएर हामी यसरी चाहिँ आदिवासी तामाङ समाजको टिम हो भनेर चिट पठाएर हाम्रो यही टिम गएर को टिम सबै गएर खाता लगाउनु भयो, उहाँलाई हाम्रो परिचय दियो। अनि उहाँलाई चाहिँ हाम्रो कार्यक्रममा आउनुपर्छ भनेर हामीले उहाँलाई स्वागत गर्नुभयो, उहाँलाई स्वीकार्नुभयो र उहाँ आउनुभयो। अहिले मैले यो कुरा किन भनिरहेको भने यो गुम्बालाई सहयोग गरेको मात्रै भनेर मैले चिनेको होइन, उहाँलाई समाजसेवी भनेको होइन। उहाँले हाम्रो गुम्बालाई जस्तै गरी यहीँ हामीलाई हेरे जस्तै गरेर कुनै पार्टीको कार्यकर्ता कुनै मेरो नजिकता भन्ने उहाँप्रति छैन रहेछ भन्ने मैले देखियो। यदि पार्टीको हिसाबले हो भने राजन काजी दाईसँग त उहाँको त फरक दूरी हुनुपर्ने थियो। आज हामीले राजन दाई हामीले पायौँ, राजन दाईबाट उहाँसँग जोड्यो। पछिदेखि हामी के गर्यौँ भने अब म गयो भने हामीले लिएको नीति है यो चाहिँ, म गयो हाम्रो टिम गयो भने पार्टी गएको देखिन्छ, त्यहाँ फल्ना फल्ना यस्तो गर्न त्यहाँ कुरा काट्ने कुरा सुरु गरिहाल्छ।
हामीलाई सहज पुलको काम गर्नेछ हाम्रो समाजसेवी हामीले पाएको छ। टक्क राजन दाई भयो, राजन दाईलाई हामीले कुरो राखिन्छ, उहाँ हुनुहुन्छ सबै सबै अहिलेसम्म जे कुरो भएको छ राम्रो भएको छ। त्यसैले उहाँ आदरणीय प्रमुख अतिथिज्यू कसैको एवा मेवा गर्नेतिर छैन। उहाँ साँच्ची नै समृद्धि नेपाल र सुखी नेपाली र सुखी जनता देख्न चाहनुहुन्छ। उहाँ साँच्ची नै नगरपालिकाको प्रमुख, त्यस्तो प्रमुख भेटेको भाग्यमानी मान्छे हामी हुनेछ। र अब अर्को कुरा म के भन्न चाहन्छु भने, म पनि एउटा राजनीतिक दलमा समर्थन गरेको व्यक्ति आज सामाजिक संस्थामा यहाँ लागि परिरहेको छ। आजकै यो कार्यक्रम हुँदै गरी गर्दाखेरि पनि मलाई धेरै पटक फोन आएको छ, मैले सपोर्ट गरेको पार्टीको साथीहरूले, कर्मजी तपाईँ कतै देख्नुभयो भने तपाईँ कता हो? उहाँले हेरिराख्नु भएको छ, उहाँले निहालिराख्नु भएको छ टाढाबाट वासुदेव थापालाई प्रमुख अतिथि बनाएर कर्म लोप्साङ त्यहाँ कार्यक्रम गर्दैछ। हो, कर्म लोप्साङ कार्यक्रम गर्दैछ। कर्म लोप्साङसँग पार्टीको कुरो हुँदैन। कर्म लोप्साङसँग के हुन्छ? सामाजिक रूपमा उत्तरदायित्व वहन गर्नुपर्नेछ, समाजलाई लिएको जिम्मेवारलाई पुरा गर्नुपर्नेछ, संस्थाले लिएको जिम्मेवारलाई पुरा गर्नुपर्नेछ, आम पब्लिक र नागरिकले लिएको जिम्मेवारलाई पुरा गर्दाखेरि मात्रै भोलिको दिनमा समाजसेवी बन्न सकिन्छ, भोलिको दिनमा राजन काजी ट्वाती बन्न सकिन्छ, भोलिको दिनमा मेयर वासुदेव बन्न सकिन्छ। यो हो कुरा। यो कसैले बिल्ला लाउँदैमा, कसैले के भन्दैमा त्यो हुँदैन। राजनीति आफ्नो ठाउँमा छ। वासुदेव थापाले बोक्नुभएको राजनीति, प्रमुख अतिथिले बोक्नुभएको राजनीति आफ्नो ठाउँमा छ। वासुदेव थापाले बोक्नुभएको समाज आफ्नो दिलमा छ। अघि नै भन्नुभएको छ हाम्रो वरिष्ठ गायकले, हाम्रो शरीर चलाउने ठुलो कि शरीर चलाउने ठुलो? त्यसैले शरीर चलाउनुहुन्छ उहाँले, वासुदेव थापाजीले। त्यसैले उहाँसँग भएका कला, म अस्ति मैले धेरै नजिकबाट निहालेँ, म यो कार्यक्रमको निमन्त्रण दिन जाँदाखेरि उहाँहरू दुईजनाको गफ गरेको मैले धेरै निहालेर नजिकसम्म गएर हेरेँ। मैले आत्मसात गरेर घरमा आएर पनि सोचेँ मैले, यत्तिका चाहिँ प्रेम, यत्तिको नजिक, यत्तिका पार्टी सम्बन्ध यति बनाए पो नेपाल र समाज बन्छ त। यहाँ त एउटाले एउटा झन्डा बोक्यो भने त्यो त बाउ मार्या शत्रुभन्दा बढी समाज बन्छ? बन्दैन। आफ्नो ठाउँमा पार्टी लाग्नुहोस्, आफ्नो ठाउँमा विचार र राजनीति गर्नुहोस्, कन्भिन्स गर्नुहोस्, देश कता दौडिन्छ त्यो आफ्नो हिसाबले व्याख्या गर्दै हिँड्नुहोस्। तर समाज परिवर्तन गर्नलाई त समाजमै देखाउनुपर्छ, समाजको बिचमै आउनुपर्छ। त्यसैले वासुदेव समाजको बिचमा आएको छ। अब आदिवासी तामाङ समाजले एउटा मात्रै निर्णय गर्दैछ। हामी आदिवासी तामाङ समाज नयाँ बस्तीमा भक्तपुर सूर्यविनायकमा आफ्नो गाउँ छोडेर आएको छ। 365 दिनमा त्यो गाउँमा एक दिन नपुग्ने छ भने त्यसले भोटर लिस्ट यहाँ ल्याउने कि नल्याउने? र यस्तै वासुदेव थापा जस्तो के अरे प्रतिनिधिहरूलाई चुन्ने कि नचुन्ने? त्यसमा हाम्रो पनि साथ दिने कि नदिने? मैले वासुदेव थापाजीलाई भोट दिनका लागि म त्यही पार्टीमा हुनुपर्छ भन्ने छैन, तपाईँहरू त्यही पार्टीमा हुनुपर्छ भन्ने छैन। तपाईँले विकास प्रेमी, न्यायप्रेमी, जनताको मर्मलाई बुझ्ने नेता छान्नु भनेर त चुनाव गरेको त हो सरकारले। त्यसैले भोलिको दिनमा वासुदेव थापा मेयर भएर आउला नआउला त्यो आफ्नो ठाउँमा छ, तर वासुदेव जस्तै कुशल नेतृत्व निर्माण गर्नका लागि पनि आदिवासी तामाङ समाजको बाटो रहनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले आदरणीय यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र संस्थाले गुम्बा बनायो, नगरपालिकाले पैसा हाल्यो, त्यति मात्रले नगरपालिकाको मात्रै हामीले मुख हेर्ने हो त? होइन। हामीले अब उहाँले भने जस्तै तीनवटा सङ्घीय प्रदेशहरू छन्, सङ्घ छन्, प्रदेश छन्, स्थानीय निकाय छन्, सबैमा बराबरी हामी हिँड्नुपर्छ र उहाँले हामीलाई साथ दिनुहुनेछ भन्ने पनि उहाँले प्रतिबद्धता तयार गरिसक्नुभएको छ। अब म छोटकरीमा, यो गुम्बा बन्यो, यहाँ देउता हुन्छ, पूजा हुन्छ, अघि भनेको जस्तो मर्या मान्छे यहाँ ल्याउँछ, स्वयम्भू लान्छ। अब अघि के मान्छे पोल्ने ठाउँको कुरा हामीले गर्‍यौँ, त्योहरू गरौँला, तर यहाँ लक्ष्यहरू धेरै छन्। गुम्बाबाट शिक्षा हासिल गर्नुपर्नेछ, लामाहरू उत्पादन गर्नुपर्नेछ। अघिको जस्तो हाम्रो बाउबाजेहरू बिरामी हुन्छ, हस्पिटल लैजाऊ भन्यो भने हामीले यहाँतिर ल्याएर नर्सको व्यवस्था गर्नुपर्नेछ, सिटामोल खुवाएर राख्ने ठाउँको व्यवस्था गर्नुपर्नेछ, सल्यान पानी दिएर पनि झुन्ड्याएर राखेर भए पनि राख्नुपर्ने व्यवस्था गर्नुपर्नेछ। यहाँ धेरै धेरै कामहरू छन्। यो लक्ष्य पुरा गर्नका लागि पनि उहाँहरूले हामीलाई साथ दिनुहुनेछ। वृद्ध आश्रमहरूको कुराहरू छ, हामीले प्राप्त गर्न सकिन्छ, आँट्यो भने हामीले गर्न नसक्ने चाहिँ होइन रहेछ। यही भक्तपुरमा हामी 4 आना जग्गा किन्न नसक्नेमा आदिवासी तामाङ समाजले नेतृत्व गर्‍यो, तपाईँ हामी सम्पूर्णले राख्यो। अहिले 22 आना जग्गा हामीले प्राप्त भयो, यत्रो बिल्डिङ प्राप्त भयो। भोलिको दिनमा त्योहरू पनि हुन्छन्। आकाङ्क्षा राख्नु सानो कुरो होइन, आकाङ्क्षा राख्नु ठुलो कुरो होइन। हामीले आकाङ्क्षा राख्यौँ, अगाडि बढ्यो भने हामीले यस्ता सामाजिक रूपमा आफ्नो उदारतत्व प्रयोग गर्दै हिँड्नुभएका समाजसेवी राजन दाई जस्तो, के अरे, हाम्रो मेयर साहब र हाम्रो अहिलेका यहाँ भर्खर, के अरे, निर्वाचित हुनुभएका वडा अध्यक्ष, हामी पुरानो साथी हो, उहाँले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। यो सहयोग भनेको उहाँले दिएको पैसा, बजेट ल्याएको सहयोग मात्र होइन, उहाँले हामीलाई यहाँतिर बाटोघाटो, हाम्रो जग्गा, के अरे, हामीलाई बढी जसो हामीलाई यहाँ समस्या आएको भनेको नक्सा बनाउँदाखेरि हरेक हरेक कुनको आउँछ, हामीले उहाँलाई फोन गरिन्छन्, सानोतिनो काममा उहाँले हामीलाई दुःख दिनुहुन्न, उहाँले हामीलाई सहज रूपमा उहाँले चाहिँ हामीलाई हाम्रो समस्यालाई हल गर्नुभएको छ। त्यसैले हामी उहाँप्रति आभार व्यक्त गर्दै यो कार्यक्रममा यस याङला आदिवासी तामाङ समाज 2857 लाङ ल्होसारको कार्यक्रममा हामीले यहाँलाई निमन्त्रणा गर्‍यौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरूको आफ्नो अमूल्य समय दिनुभएकोमा र म यहाँका प्रमुख अतिथि, विशेष अतिथि एवं अतिथि र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमाहरू र यहाँ स्वास्थ्य शिविर राखेर संस्थालाई उच्च सम्मान दिनुहुनुभएका सम्पूर्णलाई र न्युङ्ने छोक्पा आमा समूहका, यस, के अरे, संस्थाका न्युङ्ने छोक्पा आमा समूहका टिम र युवा कमिटीका साथीहरू, भोलेन्टियर साथीहरू सबैले आफ्नो भूमिका निर्वाह गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिँदै आगामी दिनहरूको कार्यक्रम पनि यहाँहरूको यसरी नै माया स्नेह पाउने र कार्यक्रम सफलता हुने कामना गर्दै यहाँहरूलाई यो कार्यक्रम, औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म पनि यहाँहरूबाट बिदा हुन्छु। लास्सो फ्याफुल्ला, थुजेछे।